हेलो नमस्ते सम्पूर्णमा शुभ बिहानी। स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी मयुङ जाँदैछौँ। Thank you सिनेमाको प्रस्तुतिमा टेली सिरिज बन्दैछ। प्रड्युसर दिवस दाजुले बनाउँदै हुनुहुन्छ र अहिले चाहिँ माथि मयुङमा सेटहरू बन्दैछ, घरहरू। त्यहाँ चाहिँ अब कलाकारहरू बस्ने घर लगायत गोठहरू बनिरहेको छ। अनि हेर्नु जाँदै दिवस दाजु र सञ्जय भाइ अनि होपक भान्जा पनि हुनुहुन्छ, उहाँहरू पनि सँगै जाने। अनि यो दिवस दाजु चाहिँ रेनकोटहरू लगाएर तयारी भइसक्नु भएको छ।
ओहो नमस्कार, म दिवास राई किराँती। अहिले चाहिँ हामी मयुङ जाँदैछौँ। यो thank you सिनेमामा चाहिँ युट्युब च्यानल छ एउटा, thank you cinema हाम्रो। त्यहाँ चाहिँ एउटा वेब सिरिज बनाउँदैछौँ हामीले। त्यसको लागि चाहिँ यही ठाउँमा सुटिङ गर्ने भनेर यहाँ गाउँतिर पनि सेटहरू बनिरहेछ, घरहरू, अनि माथि चाहिँ नयाँ गोठहरू अनि टिम बस्ने ठाउँ क्या, त्यो टिम चाहिँ अब बस्ने चाहिँ नि हटहरू बनिरहेछ होइन।
हजुर
त्यही भएर त्यहाँ जाँदैछौँ हामी। अहिले सञ्जय र हाम्रो होपकले त्यहाँ बनाउँदैछ माथि चाहिँ बस्ने ठाउँहरू, गोठहरू। र आज हेर्नु जाउँ भनेर।
हजुर,
अब चाँडै 2-3 महिना पछाडि चाहिँ अब thank you cinema YouTube च्यानलमा तपाईँहरूले त्यो सिरिज चाहिँ हेर्नु पाउनुहुन्छ होइन।
अवश्य पनि एकदमै।
त्यसरी Thank you cinema भिजिट गर्नु होला।
अनि हजुर सञ्जय भाइ नमस्ते।
जाउँ है अब चाहिँ
नमस्ते, मेरो नाम चाहिँ सञ्जय राई हो।
ल तयारी, हजुर तयारी भयो नि सञ्जय भाइ।
आज चाहिँ हजुर पुरा तयारी भइसक्यो।
यता भान्जा नमस्ते।
ठाउँमा होइन
ल हजुर जाने दाजु अब।
जाउँ है।
हजुर यसरी हे मिले। ल अब यताउति घाँसहरू काट्ने के के गर्ने होइन। हामी चाहिँ अब मयुङतिर जाँदैछौँ दाजुहरूसँग। अब बेलुकी आइपुग्छौँ। प्लास्टिकहरू मेरो लगाइदिउँ न, प्लास्टिकहरू लगाइदिउँ।
छैन होला, पाएन
एउटा छाता,
हामी पनि छैन त प्लास्टिक यहाँ छैन।
यो चाहिँ भारी हो उँभो जाने। ल खै यतापट्टिको कहाँ छ? ए भेट्दिनँ, छोटो छ क्या। ल बसाइ सर मिल। Let's go Mayung. We are going to visit Mayung. ए माथि हो मयुङ चाहिँ, यो एकदमै कुहिरो लागेको माथि आज चाहिँ एकदमै कुहिरो लागिराखेको छ। ल हजुर फोन पो बिर्सेछु नि मोबाइल। ए म त यस्तो पो त। ल लागौँ है भाइ।
ए लागु लागु।
ल सर मिल बसौँ भाइ। आहा सञ्जय भाइजी के छ त अनि?
हजुर ठिकै छ भन्नुपर्छ।
मयुङ लाग्यो घुम्नलाई। भाइहरूले बनाएको गोठ घरहरू हेर्नु होइन, राम्रो बनाइसक्नु भयो होला होइन?
हजुर
कस्तो बनाइसक्नु? बारबेर छ अब? ए ल
अब लाग्यो मयुङतिर।
लागिन्छ।
खतरा केटाहरू यार, प्रसाद राई यार।
ए ल मयुङ लाग्यो दाजु।
ए
तल आउँदै हुनुहुन्छ दिवस दाजु, पपक भान्जा, सञ्जय भाइ।
पुरा घना जङ्गलको बाटो।
घना जङ्गल दाजु त।
हजुर, लोकेसन चाहिँ हाम्रो टाढा छ कि यो सिरिजको, तर के हुन्छ भने यो thank you सिनेमाबाट आउने यो सिरिज चाहिँ 100% एक्स्ट्रा, एकदमै नयाँ टेस्टमा नयाँ स्वादमा हुनेछ। र लोकेसन पनि एकदमै भर्जिन फ्रेस होइन। अब कन्टेन्ट पनि हाम्रो त्यस्तै छ, यहीँको लोकल कन्टेन्ट हो। र यसलाई चाहिँ अब धेरै हेर्ने जतिले हेर्नुहुन्छ एकदमै फरक महसुस गर्नुहुन्छ र आनन्द चाहिँ फरक किसिमको यो सिरिजले चाहिँ दिन्छ होइन।
हो हो
त्यही भएर नि हामीले दुःख गरेर चाहिँ यसरी गाडी झरेपछि पनि 4-5 घन्टा उकालो हिँड्नुपर्छ पुग्नलाई है।
हो हजुर
अब बर्खामाथि सुटिङ हुन्छ, हिउँदा तल गाउँमा हुन्छ।
हजुर। हिउँदो चाहिँ गाउँमा, बर्खामा चाहिँ माथि मयुङ डाँडातिर।
एउटा लट्ठी काटाउने खान्छ यहाँ टेक्नु सजिलो क्या हो त्यहाँ रहेछ नि।
दाजु यहाँ काटौँ है त यता।
खोइला हो, एउटा काटी हेर नि है, सानो चाहिँ काटी हो। पानी नि
पानी नै पानी छ।
केटाहरू चाहिँ जाँदैछ ले है। लोकेसनहरूमा पनि धेरै हामी खिच्छौँ, जङ्गलतिर पनि।
ल ल ठिक,
खै दिउने खान्छ। धन्यवाद, thank you for the stick.
टाँस्नुपर्छ। Okay welcome brother, here please.
हजुर हुन्छ, पर्दैन। ल thank you, thank you so much.
ल Okay, ल जाउँ दाजु है।
ल
पसिना आइसक्यो त, निकै हिँडेछ, पानी पनि परिरहेछ।
पानी परिरहेछ तैपनि हिँड्यो नि अब एक घन्टा त।
एक घन्टा हिँड्यो, अब नङ्ग्रे डाँडा आइपुग्नु लाग्यौँ।
यो हाम्रो टिमलाई चाहिँ मुस्किल छ क्या, सिरियलको टिम मुस्किल चाहिँ, तर फेरि चिज आउँछ नि त लोकेसन वाइज पनि होइन।
हो हजुर, हो
कन्टेन्ट त्यस्तै चाहिँ नि लोकल कन्टेन्ट छ, एकदमै राम्रो छ।
एकदम हजुर राम्रो छ नि।
यसको लेखन चाहिँ हाम्रो के अरे हाम्रो जीवन थापा क्षितिज सरले लेख्दै हुनुहुन्छ।
जीवन थापा क्षितिज, हजुर
यसको मुख्य कलाकारहरूमा चाहिँ छन् हाम्रो रूपक रम्तेल, रूपक भाइ हाँडी एकजना फिक्स भएको छ, अरू कलाकारहरू खोज्दैछौँ, उता साथीहरूले खोज्दै हुनुहुन्छ, कास्टिङ गर्दै हुनुहुन्छ।
हजुर हाँडी, हजुर हजुर
म यता लोकेसनमा कहिलेकाहीँ आएर हेर्ने।
साथीहरू एकदमै
बिस्तारै जाऊ है, हिँड्नु गाह्रो हुन्छ युवाहरू दुईजना।
एनर्जी नै बढी हुन्छ अनि हिँड्नै तकडा, यस्तो छिटो हिँड्छ।
हजुर निङ्रे कि निङ्रे, नङ्ग्रे डाँडा, नङ काट्ने भएर नङ्ग्रे डाँडा केटाहरू।
नङ्ग्रे नङ्ग्रे डाँडा, हजुर नङ्ग्रे डाँडा, हजुर। छोडिराख्यौँ नि हामीलाई त
छिन पख न केटा, अरे छिटो हिँड्दो रहेछ केटाहरू त, हामी अगाडि हिँड्नुपर्ने हो।
भाइहरूले। उहिले हामी दिवास दाजुसँग यहाँ गाई भैँसीहरू चराएको, चराउने ठाउँ सानोमा।
चराउने ठाउँ सानोमा। यतातिर पनि हाम्रो सिरियलको चाहिँ सुटिङ हुन्छ।
हजुर
यो लोकेसन यतातिर पनि हो, गाई चराउने ठाउँ हो यो।
गोरु जुधाउँथ्यौँ हामी यहाँ। हजुर हेर्नुहोस् है, यस्तो राम्रो छ यहाँको लोकेसन, यहाँको ठाउँ हराभरा सुन्दरता छ।
कता
आमा भन्छ ए बिसाको हो।
गर्मी भयो,
ल गर्मी छ राम्रो।
गर्मी चाहिँ निकै नि हिँड्दा हिँड्दा त
हो गर्मी गर्मी हो है, गर्मी
त्यो पानी परिरहेछ।
गर्मी त ओभर हुँदैछ।
हो भारी हो क्या।
ओभर हुँदो रहेछ एउटा तराईमा चाहिँ बस्नु सक्दैन रहेछ यस्तो तरिकाले त नि।
रहेछ, गाह्रो छ नि।
यो पानी चाहिँ हल्का परिरहेछ, तैपनि अब हिँडेर जिउ ततिएर गर्मी गर्मी छ।
एकदमै आयु बढ्यो नि यहाँनिर।
यो चाहिँ तपाईँको अचम्मै हुन्छ यो सिरियल चाहिँ। यस्तो दुःख गरेर बनाउँदैन नि भाइ, कहाँ त्यो काठमाडौँको वरिपरि जान्छ गाउँमा सिरियलहरू खिच्छ, सिरिजहरू होइन।
त्यो त
अब काठमाडौँबाट यहाँ आउनु भनेको गाडीमा पनि 12-13 घन्टा होइन, गाउँ आइपुग्नु मात्रै है।
13 घन्टा।
त्यस पछाडि फेरि तपाईँको चाहिँ मोयङ पुग्नु चाहिँ फेरि तहल्का बस्छ मान्छेले साह्रै मन
हजुर आगो भन्छ नि त, आगो धुम मचाले हुन्छ नि, धुम मचिन्छ नि, यस्तो धुम मचिन्छ। यो चाहिँ टेली सिरिजले चाहिँ दिवास दाईको प्रोडक्सनमा बनिरहेको, उहाँ चाहिँ प्रड्युसर, दिवास दाईले प्रड्युसर गर्नुभएको thank you सिनेमाद्वारा प्रस्तुत टेली सिरिज बन्दैछ है हाम्रो गाउँघरमा। तपाईँहरूले हेर्न नभुल्नुहोला। अब चाँडै आउँदैछ, 2 महिना पछाडि चाहिँ thank you cinema YouTube च्यानलमा आउनेछ। आहा ठाउँहरू चाहिँ साह्रो राम्रो दाजु।
लोकेसन यही हो हाम्रो
हजुर
सिरियलको लोकेसन यस्तो छ, जङ्गलहरू।
हजुर जङ्गल,
हामीले ग्राफिक्स गर्नु पर्दैन, नेचुरल ठाउँ यस्तोहरू छ।
हजुर एकदम नेचर हो नि यो त। च्याउ पनि कत्रो यो के चाहिँ हो यस्तो यत्रो
यहाँ च्याउ फलेन खान्छ।
च्याउ यत्रो छ यहाँ चाहिँ नखाने च्याउ यो त छैन च्याउ। हेर्दै जाउँ न।
कहाँ पो थियो पोहोरको साल, यतै बाटोमै थियो त। अरू यहाँ थिएछ नि अस्ति च्याउ, खराने च्याउ हो नि त यो, कुहिगएछ। ए कुहिगयो नि। तकडा दाजु पनि यस्तो फास्ट हिँड्दै हुनुहुन्छ, माथि पुगिसक्नु भयो। ठाउँ चाहिँ हरिप राम्रो हो नि, हरिप हरिप राम्रो साथी ठाउँहरू हरिप। घना जङ्गल हो नि यो त,
यो चाहिँ
घना जङ्गल।
It's a thick forest of our area. Really thick forest.
हजुर
Big forest of our village, होइन?
हजुर, बिग फरेस्ट our area
हाम्रो गाउँको सबैभन्दा ठुलो जङ्गल हो यो।
हो, बिग फरेस्ट हो यो चाहिँ एकदमै। यहाँ चाहिँ मृग, काली हरिणहरू पाउँछ, यहाँ पिउरा पनि पाउँछ है हाम्रो यो जङ्गलमा। बाघ भालु पनि समयअनुसार चाहिँ यता आउन सक्छ, तर कहिलेकाहीँ त्यस्तो सधैँ आउँदैन। दाजुको हिँडाइ चाहिँ च्याउ रहेछ यस्तो यहीँ, के च्याउ नि यो।
उकाली।
उकालीमा
केटाहरू अगाडि हिँड्दै गरोस्, बिस्तारै जाउँ होला हामी।
हजुर
केटाहरू हिँड्छ भने हिँड्दै गरोस् है।
हजुर हिँड्ने हो,
त्यस्तै हो, त्यस्तै हो।
अलि हिँड्दैन अगाडि छोडिदिनुपर्छ हौ बच्चालाई।
हिँड्नु सक्छ भने कि हिँड्दै गर है। उस्तै अब चुरोटले केटाहरू
हो
चुरोटले त सास बढ्दो रहेछ।
अनि सास त जान्छ नि जस्तै,
हिँड्नु सकिँदैन के,
सास त चुरोटले गइहाल्यो नि,
गेम खेल्दा झन् थाहा।
दस्ताको बान बनाइदिन्छ नि त होइन दाजु, पुरै चुरोटले त। अहिले चाहिँ हामी कुभाले भन्ने ठाउँमा आइपुग्यौँ। कुभालहरूले चाहिँ यहाँ गोठपाइली बनाएर बसेको थियो अरे यहाँ चाहिँ, त्यही भएर कुभाले भन्छ यो ठाउँलाई चाहिँ। हजुर, यो कुभाले अब खोइवा खोला, खोइवा खोला, खोइवा खोला आइपुग्यौँ अब फेरि। त्यही तल है खोइवा खोला। ए यस्तो बग्दैछ यो किम्मा र पाङसाङ गाउँको बिचको खोला हो यो खोइवा खोला चाहिँ। यो रुख चाहिँ ठुलो छ हौ।
यहाँ बाटो के लगाइदिनुपर्छ हौ, यहाँ अप्ठ्यारो छ। ए पानी खानुभएको दाजुजीले? है यो त राम्रो पानी हो नि, पवित्र पानी। यो त चोखो नि,
चोखो हो, प्योर हो यो।
यो चाहिँ एकदमै
माथि
हिमालबाटै जस्तो भएर चाहिँ पानी। आहा, एकदमै मिठो पानी है यहाँको। आहा, यहाँ आइपुग्दा उज्यालो भयो।
के भयो यो ठाउँ?
यो त बालुथुमका हजुर
भालुथुङ्गो। पहिला यहाँ गोठ थिएछ तिम्माको है,
तिम्माहरूको गोठ थियो होला उहिले।
यहाँनिर गोठ थिएछ तिम्माको पाइप होइन,
तिम्माको खानेपानी योजनाको पाइप
यहाँबाट गाडी लगेर
यहाँ त गाडी लगेको
ए
है हो।
यति टाढाबाट पानी लगेछ है तिम्मा गाउँ।
हो यी मुहान चाहिँ पल्लो खोल्सीमा छ, यताबाट यत्रो टाढोबाट चाहिँ यसो
पल्लो खोल्छमा पानी चाहिँ हाम्रोतिर है जताततै
हाम्रोतिर त प्रशस्तै, जहीँ पनि पानी नै पानी।
पानी।
सञ्जय भाइ र हपक भान्जा चाहिँ अगाडि जाँदै हुनुहुन्छ। उहाँहरू युवाहरू एकदमै एनर्जेटिक तकडा। हामी चाहिँ अलिक बुढो भइएछ, गाह्रो भयो हिँड्नु।
एट
उकालोमा एकदम सास बढेर पसिनै यसरी खलखल भइसक्यो।
आयु बढ, स्वच्छ हावापानी।
अब उमेर अनुसार बलहरू पनि घट्दै जाने रहेछ, इनर्जीहरू पनि। साथीहरू त छोड्यो त दाजु, तकडा छ हौ।
गयो केटा
सुई कि सुई। ल साथीहरू त अगाडि ए कहाँ पुग्यो पुग्यो नि, यस्तो हिँडाइ छ कि साथीहरूको। ल यहाँ आइपुग्नु भएछ, फोक्टैमा आइपुग्नु भएछ।
केटाहरू यहाँ आइपुगेछ। होटलमा केटा
गलियो। ओहो
केटाहरू बसिरहेको छ, पानी परेको परेको छ सिमसिम।
थकाइ मारेर बसिराख्नु भएको रहेछ यहाँ साथीहरू त।
मिस्टर होपकजी
मिस्टर हपक, मिस्टर सञ्जय। ऊ यो चाहिँ गोप्रे सल्लाह दाजु।
गोप्रे सल्लाह।
थाक्नुभयो है,
हजुर अब कन्टिन्यू 2.5 घन्टा भयो, 2.5 पनि धेर भयो होला। कहिलेकाहीँ अब अलिक छिटै पुगिन्छ, कहिले ढिलो।
आराम गर्दै हुनुहुन्छ त्यो दाजु। यस्तै चाहिँ स्ट्याचु बनायो भने
यो नम्बर हो, यो नम्बर स्टाइल होइन
चाहिँ यस्तै मूर्ति चाहिँ बनाउनु राम्रो हुन्छ ल।
सबैले यो नम्बर
ठ्याक्क आज गम्बुट पनि हिलोमा
म जस्तै यो नम्बर एउटा बनाउनु पऱ्यो। मेरो चाहिँ फेस भएको
संसारभरि यो नम्बर चाहिँ
टक्कै दिवाजको जस्तो फेस भएको धेरै खालको छ कि आफ्नो आफ्नो तरिकाले बनाउँछ।
धेरै खालको बनाएको छ नि त, होइन दाजु? आफ्नो आफ्नो तरिकाले बनाएको छ नि त यो नम्बर दाजु जस्तो।
यो नम्बर म पनि म जस्तै फेस भएको एउटा यो नम्बर बनायो है,
हजुर हो, यस्तो ठ्याक्कै
ठ्याक्कै म जस्तो कि यो नम्बर बनायो कि दिवाज हेरे भयो।
दिवा चाहिँ गौतम बुद्ध चाहिँ एउटै छ, सेम फेस छ संसारभरि जहीँ पनि।
सेम फेस छ संसारभरि। जुत्ताले दिएछ हौ।
जुत्ता छ।
हजुर
ए हिलोमा चाहिँ गम्बुट एकदमै सही आइपुग्नु भयो।
गम्बुट यो सुनको जुत्ता हो। बसौँ है साथी, अब तेर्सो आयो कि एकछिन बिसाउँ।
बिसाउन जुका हो।
जुगाले दिएछ यिनीहरू
ए
बसौँ न साथी एकछिन त, साह्रै बसिएन, बसौँ भने पुगेन नि।
हल्का पानी थियो त्यही भएर। बिसाउँ
यहाँ दिएछ
दिएछ नि।
हजुर।
जस्तै दिवास दाई जस्तै यो नम्बर एउटा बनाउनु पर्यो।
हल्का पानी परेको छ, साह्रो साह्रो बनाउनु पर्छ।
त्यसो गर्दा कसो होला खान्छ,
त्यसो गर्दा सबैले चाहिँ प्रार्थना गर्छ न्यू जेनेरेसनले, यस्तै थियो हाम्रो पुर्खा पिता भनेर होइन।
यो चाहिँ ठिक छ है भन्छ होला। हो यो नम्बर चाहिँ दिवास जस्तै थियो त, सेम यो लेयर नम्बर जस्तै छु नि त,
सेम नै हुनुहुन्छ हौ, यी यलम्बर जस्तै हो नि।
त्यो गर्दा त होइन। यलम्बरकै सन्तान हो नि त केटाहरू सबै,
हो
होपकजी, सञ्जयजी, भूमिराजजी, यलम्बरको सन्तानहरू।
हजुर हो नि, यलम्बरका सन्तान हामी,
के गर्नु, यलम्बरको सन्तानलाई दियो नि जुक्काले
जुकाले ध्वस्तै बनायो नि।
जस्तै बनायो।
यो चाहिँ बुलुको मुन्टा हो, यसलाई चाहिँ बुलु भन्छौँ।
परै डराओस् क्या,
यो बुलुको मुन्टा चाहिँ एकदम विषादी हुन्छ गाई बस्तु बाख्रालाई चाहिँ भन्छ। गाई बस्तु बाख्राले चाहिँ यो खायो भने ठाउँको ठाउँ ढल्छ, भैँसी
मर्छ, ठाउँको ठाउँ त जाँदैन, भरै मर्छ नि क्या, त्यहाँ खाने बित्तिकै मर्छ ठाउँ,
मर्छ, यो खाएर मर्छ, बाँच्दैन।
भरै भोलितिर मर्छौ। रयल चुहाउँदै ठाउँको ठाउँ ठाउँको ठाउँ भनेको त्यहाँ खाने बित्तिकै जानु पऱ्यो नि।
यस विषादी पो त बुलु। अघेरो पनि त्यस्तै हो।
लु हिँड न केटाहरू, जाउँ अगाडि हिँड न, अब त सुइसी हिँड्दै गर्दा नि हुन्छ।
अब त पुग्यो।
लु जाउँ है त भुइँ दाइ, यो नम्बरको सन्तान अगाडि बढेको छ।
जाउँ दाजु लु, हस्। यलम्बरको सन्तानहरू
सन्तान
लाग्यो। टाट नाम्चेर यतातिर फल्छ हौ, पछि खानुपर्छ हौ। अब चाहिँ तेर्सो आइयो है।
हजुर, अब चाहिँ त्यसो त पर चाहिँ अलिकति कालो
अस्ति काँप्यो पल्लो भित्रबाट बोकेको होइन भन्छ, कहाँ पो
अस्ति
टक्क दुईचोटि बोक्यो
सत्तै माथिको
हपकेले अधिराजले। यो रुखहरू चाहिँ साह्रो नेचुरल हो दाजु, त्रिशुले रुख रहेछ यो चाहिँ।
हजुर यो
यहाँ हेर्नु तिनवटा ठ्याक्क यहाँ माथि नि। ए ए
होइन, हाम्रो लोकेसन त ग्राफिक्स गर्नै पर्दैन, 3D गर्नै पर्दैन नि, आफै 3D हो यो ठाउँ।
हो
हेर न जङ्गल आफै 3D।
हो, देखियो नि त माथि दामी, कस्तो राम्रो खुलेको छ मयुङ
ओहो दामी है। ए यता आएर फेरि अर्कैको यता बस्ने बानी भएपछि हो पुगेर झर्नै मान्दैन नि फेरि।
हो। हजुर,
म कसम झर्नै डाँडामा
लेक त
यस्तो सुन्दर त हुन्छ नि त लेक त, अनि
लेक बसेपछि त तिमीहरूलाई तल त मन अडिनु पऱ्यो नि, कसम झारभित्र बसे जस्तो हुन्छ, यस्तो बसेपछि को झर्छ त्यही भएर केटाहरू
डाँडा बस्ने बानी भएपछि उता एकदमै हजुर सिकसिकको लाग्ने, एकदम असजिलो हुने, असहज हुने।
जङ्गल जस्तो छ नि ठाउँ
अर्कै रमाइलो हुन्छ, डाँडामा फेरि अर्कै खालको।
अर्कै हुन्छ नि।
आम्माम कस्तो राम्रो छ
मयुङ चाहिँ पल्लो देखिँदैछ कान्छ
हजुर।
मयुङको
मयुङ
यही यो ठाउँ अलिक मजाले देखाउ न। यही हो
हजुर
हाम्रो यो सिरियलको चाहिँ, यो सिरियलको लोकेसन चाहिँ यही हो, यही ठाउँहरू हो।
हजुर, लोकेसन यही हो, यही ठाउँ।
यो अति नै अझै यहाँ केही ग्राफिक्स गर्नु पर्दैन, हामीले एनिमेसन 3D गर्नु पर्दैन, आफै एनिमेटेड ठाउँ हो यो।
हो यस्तो राम्रो छ नि हजुर, आफै नै यो एनिमेसन भएको
ओ मयुङको पिक चाहिँ त्यही हो। यही सेरोफेरोमा लगभग 6 महिना सुटिङ हुन्छ सिरियल, 4देखि 5 महिना होला, अनि तल गाउँमा हुन्छ।
हजुर हजुर
ल देखाइदिउँ हाम्रो thank you सिनेमाबाट आउने चाहिँ नि सिरियलको लोकेसन एकदम भर्जिन fresh location.
हजुर हजुर, Fresh location
अहिलेसम्म कसैले फिल्महरू गरेको छैन, म्युजिक भिडियोहरू पनि हामीले एक दुईवटा गरेको हो पहिला, त्यो बाहेक छैन।
हजुर हजुर, त्यो बाहेक छैन, धेरै टाढा नि यो त।
धेरै टाढा क्या, काठमाडौँबाट यहाँ आइपुग्नु त अब लगभग सरासरी हिँड्दा 2 न त 3 दिन हो,
3 दिन
सबै काठमाडौँबाटै आउनुपर्छ टिम।
हजुर,
गाह्रो चाहिँ गाह्रो छ भाइ मलाई,
गाह्रो नि, गाह्रो छ दाजु।
खर्चको हिसाबले धेरै जाने क्या।
हजुर, लगानी बढी जाने एकदमै।
हजुर
तर यहाँको एकदमै फरक खालको बन्छ, सबै फरक छ नि त। अब यहाँको त लोकेसन फरक होइन, कसैले नगरेको अहिलेसम्म।
फरक छ नि,
यस्तै नयाँ ठाउँ, नयाँ कथावस्तु होइन।
नयाँ ठाउँ हो।
एकदमै दिवस दाजुलाई हार्दिक बधाई, सफल होस् तपाईँको serial, तपाईँ हाम्रो Serial दाजुले बनाउनु भएको।
अँ thank you, thank you. अब म त खासमा म त अब अलिअलि लगानी गर्ने हो,
हजुर हजुर
गर्ने टिम त अर्कै छ, म त भ्याउँदिनँ होइन।
हजुर
सुरु सुरुमा यसो अलिकति मेलो मेसो लगाइदिने काम मात्रै हो, पछि त आउनु पनि भ्याइँदैन। सुटिङ कहिले काहीँ थाहा छ।
हजुर। आहा, ठेकी फल हो यो, किबी हो त।
त्यति फल यो किवी, किवी यो चाहिँ जङ्गली किवी हो, किवी, ए किवी,
जङ्गली किबी,
किवी, किवी, जङ्गली किवी, वाइल्ड किवी।
वाइल्ड किबी
यहीबाट चाहिँ नि त्यो क्रस गरेर निकालेको त्यो
क्रस गराएर ग्राफ्टिङ गरेर निकालेको होला हौ।
के रहेछ,
ए थुप्रो फलेको।
म केटाहरूले खान्छ यसरी यो दुईटाले चाहिँ जस्तो
यसलाई लगेर रोप्दा चाहिँ हुँदैन, त्यो पो मिठो होला हौ।
हुन्छ। त्यो चाहिँ स्याहार सम्भार पर्दैन,
यसलाई लगेर बिरुवा कसरी निकाल्नु नि यो?
बिरुवा चाहिँ निकाल्नुपर्छ। धर्मद्वार छिड्यो, धर्मद्वार
हजुर, धर्म
पाप कर्म धर्म गरेछ सबै मेटियो।
निकै सुन्दर छ ठाउँ यहाँ चाहिँ।
त्यही त अघि नै मैले भने नि, हाम्रो ठाउँमा सब एनिमेटेड ठाउँ हो तपाईँको, हेर्नुहोस् है, ब्युटिफुल प्लेस हो नि।
हजुर, यस्तो राम्रो छ हेर्नुहोस् त। हो नि दाजु,
कस्तो कस्तो जङ्गल छ हाम्रो जङ्गल पनि, तलतिर फरक छ, यता माथितिर फरक, तिन खालको स्ट्रक्चर छ।
हो फरकै फरक छ नि।
यो एरिया एउटा छ, त्यो बिचमा एक खालको सल्लाहहरू भएको, फेरि त्यहाँदेखि तलतिर एक खालको है, तिन खालको चाहिँ जङ्गलको अलग्गै छ।
हजुर, एक खालको हो नि। म बसेको एरियामा अलग्गै यस्तो छ कि यहाँको ठाउँहरू चाहिँ एकदमै सुन्दर, जङ्गलै फरक फरक खालको क्या। त्यो चाहिँ अहिले देख्नुभएको चिमलको रुख होइन सबै। यो चिमल लाली गुराँसको प्रजातिमै पर्छ यो चिमल रुख। पछि चैत वैशाखमा ढक्कमक्क फुलेको हुन्छ, तपाईँहरूले देखिरहनु भएकै छ। चिमलको जङ्गल एक सुन्दरता हुन्छ क्या अहिले बर्खा मासको समयमा हरियाली। यो चाहिँ सुनाखरी, सुनाखरीको बोट। ल, मयुङको एकदमै
तल्लो भाग आइयो
तल्लो भागमा आइपुग्यौँ हामी।
मयुङको। अब यहाँबाट चाहिँ मयुङको यो सबै एरिया ठ्याक्कै यो ठाउँतिर सुटिङ हुन्छ सिरियलको।
हजुर,
अनि thank you सिनेमाले त धमाका मचायो नि।
मजा दाजु, धमाका मचाउनु पऱ्यो नि दाजु।
अनि यतिको दुःख गरेर, यतिको तपाईँको खर्च गरेर सिरियल नेपालमा पहिलोचोटि बन्दैछ है भाइ।
ए हजुर, हो, एकदमै ठुलो लगानीमा दुःख पनि धेरै, लगानी पनि धेरै
लगानी पनि धेरै जाने भयो। अनि फेरि त्यस्तै चाहिँ नि अब चाहिँ हार्डवर्क यहाँ धेरै पर्छ।
पर्छ।
हेर्नै यो ठाउँमा आइपुग्नु अब हामी निकै नै हिँड्नु सक्नेमा पर्छौँ गाउँको भएर। त्यही पनि अहिले लगभग अब 4 घन्टा लाग्यो।
लाग्यो।
उस्तैलाई त एक दिन हो
नसक्ने त एकै दिन, एक दिन नसक्ने मान्छेलाई त अब काठमाडौँ तराईतिर छैन।
हिँडेदेखि बिसाइएको छैन नि होइन।
हजुर,
अब यहाँबाट मयुङ पुग्नु त अझै कति 4 घन्टा लाग्छ पिक पुग्नु लाग्छ।
पिक पुग्नु त लाग्छ नि, निकै पर हो नि त।
हेर्दा त्यहीँ छ, हेर्दा त्यहीँ छ, फेरि बाटो सानो छ।
उफ, पर हो नि त। हजुर,
कहाँ हो केटा तलतिर झऱ्यो कि के अरे?
साथीहरू त्यसो तेर्छु होला उता। ए माथि गयो होला जता,
होइन होला त्यस
सामान पुऱ्याउनु उतै पुग्यो कि।
सामान पुऱ्याउनु।
अब हामी चाहिँ यहाँ माथि सञ्जीव भाइ जिना बुहारीको गोठमा आइपुग्न लाग्यौँ।
सञ्जीवको गोठ आइपुग्यो,
आइपुग्यौँ भन्दा पनि हुन्छ, यहाँ माथि हो, त्यहाँदेखि ऊ त्यही हो, अलिअलि छाना देखिँदैछ चित्राको।
आइपुग्यो। हजुर
यो ठाउँलाई चाहिँ माथिम भन्छौँ।
कति बज्यो?
अहिले
हजुर
हेरौँ है त, 9:30 भएछ।
भर्खरै आइपुग्यो।
हजुर, 9:30।
यो त
जुकाहरू छ।
जुक्का चाहिँ नुनले ठिक गरेँ नि मैले त, नुन बोकेर अलिकति जुक्का लाग्ने चाहिँ भ्याउँछु यहाँ
हजुर, नुनले यो प्राय मार्दैन कि यहाँ साथीहरूले पनि, त्यो त्यत्तिकै छोडिदिन्छ।
मार्नुपर्छ।
वस्तु गाई भैँसी भेडा बाख्रा सबै चौरीमा चाहिँ फैलिँदो रहेछ यो। यस्तो रमाइलो ठाउँ छ है।
हजुर आउँछ। स्वर्ग भनेको यही हो,
तल पर्छ हाम्रो गाउँहरू चाहिँ कुहिरोले ढाकेको छ। ट्याम्के चाहिँ देखिँदो रहेछ त्यो पिक चाहिँ ट्याम्के।
धरतीको स्वर्ग भनेको मयुङ हिल हो, भोजपुरको मयुङ हिल।
हजुर, मयुङ हिल।
धरतीको स्वर्ग भनेको भोजपुरको मयुङ हिल हो।
हजुर,
ल हेर न, टेम्के उतादेखि।
हो नि हो। यहाँबाट शङ्ख सभा हिलेहरू देखिन्छ, धनकुटा सबै पाखरीबास देखिन्छ यहाँबाट।
हजुर
अझै यो माथि हाइट भएको भए है।
हजुर,
सञ्जीव भाइको गोठमा आइपुग्यौँ।
धेरै हाइट भयो, चढ्नु सक्दैन।
सिलिचुङ जतिको भए चाहिँ यो झन्
सञ्जीव राईको गोठ नि,
सञ्जीव राईको गोठ। हजुर,
ए के गोठ दामी बनाएछ त्यो त, बारेर वरिपरि निकै नि बाटो छेउमै केटाले।
बनाएको बनाएकै बारेर हो, साह्रै राम्रो बनाएछ हौ है।
राम्रो बनायो।
सञ्जीव भाइले चित्र पनि बुनेछ हौ।
चित्र के ठुलो बनेछ, यस्तो हो नि त चित्रमा।
यो चाहिँ राम्रो है।
गाडी के गर्नु रहेछ,
जोन्सन,
के गर्दैछ जोन्सन राई होइन?
हेलो जोन्सन राई।
मार्ने जुत्ता मार्ने हो के हो जोन्सनजी?
जोन्सन बुहारी सन्चै हुनुहुन्छ?
सन्चै।
के गर्दै हुनुहुन्छ नि बुहारी?
यतिकै दाजु खेल्दै बस्दै नानी।
ल खेल्दै। हे साथीहरूको चाहिँ रुम यता अहिले चाहिँ यतापट्टि,
होइन पल्लोपट्टि।
यता पल्लोपट्टि अहिले तल बन्दैछ नयाँ चाहिँ।
कसरी फेरि नानीहरू पढाउनु पऱ्यो भने त एउटा ठिक्कको धेरै ठुलो पनि बनाएर
ठिक्क त ठिक्कै बनाउने।
ठिक्कको सल्लाह गरेर होइन। यो चक्लेट ल्याइदिएछु यसलाई मैले, के गर्नु, धेरै छैन काठमाडौँबाट टाढा आइज ल जोन्सन,
चक्लेट खाने छोरा
चक्लेट खाने त
चक्लेट अहिले पुष्टकारी
लु जाऊ पर मम्मीकोमा चक्लेट दिनुहुन्छ।
आइज, सम्झेर ल्याइदियो नि अब सानो फुच्चे मान्छेलाई है। ल ल आऊ ल हो त्यहीँ बसी गर, तिमीलाई
चक्लेट लु, चक्लेट चक्लेट लु यहाँ बसी गर्नु।
बाजेले हावा गर।
हावा नमस्कार भन न। धेरै त छैन यहाँ, तिमीलाई त पल्लोले न रागाको छ।
नमस्कार भन।
योपट्टि कोक्रो चाहिँ साह्रो राम्रो बनाउनुहुन्छ उता कोक्रो चाहिँ खोटाङतिर।
यस्तो पनि फेरि दालसँग त गजब हुन्छ त।
जुन कुकुर
जाउँ है जान्छ,
जोन्सन हुर्किगयो हो। अब अर्कोलाई पनि ठिक्क हुँदैछ हौ कोक्रो।
हजुर ठिक्क हुन्छ
हाम्रो हेर्नुमा सानो एउटामै हुर्केको छ नेपाली
बुझ्नै पर्दैन।
दुईवटा त बनाउनु पऱ्यो नि
हजुर
उसले गर्छ नि त।
हो नि।
जितेलाई दियो भने घरभित्र अलिकति सस्तो गरिदिएला नि,
दाजुहरू पनि सस्तो हुन्छ।
जान्दछ पनि उसले।
जोन्सन के खाएको?
चक्लेट देवा भन न।
जोन्सनले खाना
काइँला दाजुको पनि घर चाहिँ कतिलो बनायो सानो सानो त साथीको छैन।
बनाइसक्यो दाजु।
थुप्रो लगान आयो भने त 12 लाग्छ त।
खाता नबनाउनु रे,
पानी पर्दा
बर्खा नबनाउनुहोस्।
ल्याउँदै हो।
होइन बर्थडे नि,
ठुलोको होला बर्थडे।
ए बर्थडे, ए बर्थडे म त उ पो सोचेँ, के यस्तो पो सोचेँ,
बर्थडे कि होइन।
भात खुवाइछ।
बर्थडे भन्ने चाहिँ भात खुवाए जस्तो पो सोचेँ।
त्यो सन्जय अहिले खाएर आऊ ल छिट्टै।
सबैको भात खुवाउनु सोचेँ। लु बिस्तारो आउनुहोस् न।
त्यहाँ सोमहङलाई भनिदिनु भयो नि नानीले।
हजुर हिजो भनिदिनु।
लु बुहारी बस्नुहोस् है, जोन्सन बस ल है Johnson.
ल फेरि छैन भने त गडबड। Johnson Rai bye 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 Johnson.
ल bye bye. Chocolate ल्याइदिनुहुन्छ फेरि बाजेले पछि
फेरि म आउँदा ल्याइदिन्छु ल चक्लेट।
चक्लेट। ल
ल त्यहाँ मलाई सल्लाह गरेर कल गर्नु ल नि, त्यहाँ नि म वातावरण मिलाउँछु।
सञ्जय भाइ त्यो ब्याट्री चाहिँ जसरी नबिर्सी ल्याइदिनुहोस् है।
ल ब्याट्री। अब हामी सोमहङकोतिर जाँदैछौँ, मन्जिता राईको गोठतिर खाना खानु।
हजुर हजुर
यहाँ चाहिँ खाना भनिएको छ। खाना चाहिँ यहाँ हामीलाई चाहिँ केटोले 10 रुपियाँ छाक खुवाउँछ,
हजुर
अरूलाई चाहिँ 200 रुपियाँ छाक खुवाउँछ, हामीलाई चाहिँ 10 रुपियाँ छाक केटोले गाउँले भनेर।
हजुर गाउँले भनेर कस्तो।
सस्तोमा केटोले साह्रै न।
हजुर सोमहाङ राईकोमा जाँदैछौँ हामी। सोमहाङ,
सोमहङ राई
मन्जिता सोमहाङ।
मन्जिता भान्जी चाहिँ गाउँतिरै छ अरे, नानी बिरामी भएर झरेको।
हिजो झर्नुभएको, हिजो झर्नुभएको होला।
मयुङ ठ्याक्कै पिक देख्यो, मयुङ पिक।
पिक देखियो, मयुङको पिक। इ माथि
हेर्दा त्यहीँ छ कि पुग्नु त फेरि 3-4 घन्टा लाग्छ।
हो नि, निकै लाग्छ नि समय जाँदा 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 है।
कसको गाई नि?
गाई यो खोइ कसको हो, म त चिन्दिनँ दाजु, यो त हाम्रै गाउँलेहरूको हो।
ल खोइ एकचोटि म देखाइदिन्छु यहाँ साथीहरूलाई हाम्रो लोकेसन, हाम्रो thank you सिनेमाबाट अब आउने सिरियलको लोकेसन ल हेर्नुहोस्। कोही यति टाढा आएर सिरियल बनाउँछ?
यहीँ तल्लोमा बस्ने चाहिँ घर।
उयो तल्ल यो हो यहाँ बनाउँदै गरेको यो हाम्रो सिरियलको टिम बस्ने ठाउँ चाहिँ यो तल्ल उयो यो जस्ता लागेको सेतो, यहाँ हाम्रो टिम
झेलसिङ्गे पनि, ऊ झेलसिङ्गे सुन्तले।
झेलसिङ्गे सुन्तले दोख भन्ने फिल्म त्यहीँ सुटिङ गरेको नि।
हजुर झेलसिङ्गे सुन्तलेमा दोख भेट्ने फिल्म चाहिँ देव दाजुहरूले त्यही सुटिङ गरेको।
3 महिना बसेको हामी,
3 महिना बस्नुभयो है।
3 महिना।
म पनि आएको थिएँ नि सुटिङ हुनु भन्दा।
फिल्डको सबै मैले हेरेको नि त त्यो फिल्मको फिल्डको यता त्यता म्यानेजमेन्टदेखि लिएर लोकेसन।
हजुर ओ सोमु भतेज
केटोले ठिक गर्दो रहेछ बारेर अलिक छिटो बारिसक्यो न यति नै हो।
आमा ठिक गर बाहिर हुँदैछ।
भान्जी त आएको छैन होइन?
हजुर
उसले के भयो अरे नानी? फेरि होइन छोरा मान्छे छोरा मान्छे के के बोलिराख्यो भन्छ फेरि।
हजुर
फेरि काहीँ सोमुजीकोमा आइपुग्यो। अब के गर्नु, यस्तै छ है सोमुजी।
आइपुग्यो नि। यहाँ आलु ल्याइदिएको सोमुजीलाई तरकारी।
आलु देऊ न है हाम्रो सोमुजीलाई आलु तरकारी भूमि भाइले ल्याइदियो सम्झेर।
हजुर
सोमुजीले मजाले तरकारी खाओस् भनेर क्या। आलु भूमि भाइकै फार्ममा फलेको
हजुर फार्ममा, तर यसपालि दुम्सीले बिताइदियो।
सोमुजीले बिताइदिएछ है। यति भए त सोमुजीलाई अनि ल सोमुजी
तरकारी खान चाहिँ हुन्छ हौ। लु ल उसिनी खानु चाहिँ राम्रो हुँदैन कि तरकारी चाहिँ
तरकारी चाहिँ उसिनी खाँदा चाहिँ उ रहेछ हौ, किची किची रहेछ हौ।
किचिक किचिक छ हौ,
तरकारी खाऊ भूमि भाइले यसरी यहाँ सोमुजीलाई, र सोमुजी एक्लै हुनुहुन्छ अहिले।
तरकारी चाहिँ हुन्छ। हजुर सोमुजीकोमा आउँदा खाना खाइन्छ सधैँ, अनि अब केही छैन ल्याइदिनु होइन, यसो सम्झेर खाना खुवाउनु।
सोमुजीले, अरे सोमुजीले चाहिँ हामीलाई खाना खुवाउनुहुन्छ, 10 रुपियाँ छाकमा खुवाउनुहुन्छ हामीलाई चाहिँ।
अस्ति पनि अब खाएर गइयो।
खाना बनायो त त्यही त भान्जी आउनुहुँदैछ।
ल अब चाहिँ खाना हाम्रो सोमुजीले पकाउनु भएको आज।
के भएको नानीलाई चाहिँ?
नानीले उ होला हौ, एलर्जी कि यो के हो,
पहिलाकै
ए
थुप्रो भयो मैले भएन त्यसरी।
त्यो पहिलाकै छालाको त्यही त के
हजुर,
ए औषधिहरू गर्नुभएको तपाईँको
भएछ है?
औषधि क्लिनिकदेखि लिएको भएन, अनि तल हस्पिटल लैजाऊ भनेको।
भएन? अलिक राम्रो हस्पिटल देखाउनुपर्छ।
बर्खा चाहिँ
जिल्ला हस्पिटल, जिल्ला हस्पिटल, जिल्ला हस्पिटलले पनि राम्रो खै
हजुर, खोइ कहाँ लान्छ
खासै हेर्दैन,
खासै हेर्दैन, प्राइभेट जस्तो रहेछ हौ कि प्राइभेटले नै बरु छिटो पनि गरिदिँदो रहेछ।
बरु प्राइभेटमै राम्रो हेर्छ, राम्रो पनि हेर्छ।
अस्ति त्यो दाँतको हेर्नु म गएको भए त
हस्पिटल गएको भए त है।
भोलि पनि नहुन्थ्यो होला त्यही पाराले त, यसो विचार गरेँ मैले त।
कतिवटा छ अहिले भेडाहरू?
मेरो 50-51 जति होला, 52 जति।
गर्नु पर्नु है।
बिक्री गर्दै हुनुहुन्छ?
बिक्री नगर्दा कहाँ बढेको बढेको।
कति कमाउनु भयो यसपालि?
हजुर
कति जतिमा बेच्नु?
1.5 लाख जतिको बेच्यो होला।
1.5 लाखमा है? उधारो पो लग्यो भन्थ्यो त।
पैसा ल्याइदियो अस्ति।
ल्याइदियो। बाख्रा किन्ने कोही छैन?
बाख्रा त के किन्छ,
सबै बेच्नुपर्छ, म त नपाल्नु पर्छ हौ। कन्ठा भएर यहाँ है
बाख्रै बाख्रा मात्रै यहाँ बाख्रा बेच्नेहरू कति छ।
हो। त्यसले पकाउनु भएको खाना यति राम्रो पकाउनुहुन्छ है।
केटोले 10 रुपियाँ छ, 10 रुपियाँ छाकले खायो गयो।
गयो।
सोमुलाई बार्दै रहेछ कम। ए ल ल तिमी पनि खाऊ न,
ल हस् हुन्छ दाजु।
सोमु पनि
सोमो खाऊ न।
हुन्छ
सँगै खाऊ न।
अँ लिउँ लिउँ।
खानु नि
ए लु मलाई ल हस् हुन्छ लु।
ल सोमुजी ल thank you.
हो thank you, तपाईँलाई धन्यवाद धेरै धेरै
सोमुले
खानाको लागि।
ए ल
खानाको लागि है। लु खानुहोस् न, भात खानु।
ल खाऊ न तिमी पनि,
अँ खानु खानु लु भात
खानु खानु नि।
ल खाऊ न त है, दिउँ न।
लिइहालौँ न, सुरु गरिहालौँ न होइन।
सुकुटीसँग अब यो यत्रो हिमालमा होइन खानु पाएको कहाँ नि।
हो नि,
ल
यत्रो माथि है।
नुनहरू कस्तो हो नि भाइ?
ठिक छ है, मलाई चाहिँ लाग्यो ठिक छ, लागेको छ।
खोर्सानी पानी परेको परेको।
पानी परेको पऱ्यो है, गजब भएछ हौ सोमुजीको रेसिपी।
मिठो छ।
ससुराले कि के भनेर मलाई फोन गरेछ,
मिठो छ।
ससुराले जाने कि बिरामी भयो।
सुकुटी चाहिँ मिठो छ दाजु है, एकदम टेस्टी रहेछ।
दामी छ हजुर।
यति सुकुटी आइपुग्यो फेरि।
हजुर खाना खाइएर आयो।
ल अब जानुपर्छ हौ।
काम त गर्छ होला नि, कि गर्छ भन्नुपर्छ, पछि यहाँ सबैले पठाउँदैछ गर्छ भने मात्रै दिने फेरि।
जाउँ है अब। सोमुजी जाउँ न तलतिर
जाउँ अब तलतिर।
जानु।
चल झराउनु त एकछिन, त्यहाँ हाम्रो गोठसोठ हेरिराखौँ।
ल
सोमुले एउटा अब दोस्रो चाहिँ बुनिदिइहाल, अनि अरू चाहिँ बुनेर राखिराख, पछि सुटिङमा चाहिन्छ होइन।
गम्बुट
फटाफट
कता हो
हो यहाँबाट
झपलाएर जाउँ न तल गुच्छोमा।
थुनिराख्नुहोस् न, फेरि आइ पस्छ होला गाई बस्तुहरू
के हो
पस्दैन
थुनेन भने।
कति 1.5 कोइलले पुग्छ त पानी तेह्रबाट
यहाँदेखि यहाँ लाने होइन त, पुग्छ होला डेढले त।
त्यहाँ
डेढ कोइलले
यहाँ तेह्रबाट लानु पर्यो, यहाँ चलाउने फेरि जोडिदिने गर्दैछ है
यहाँबाट लानुपर्ने होइन,
माथि पनि छुट्टिन्छ तर यहाँ बनाउनु जानु पर्छ।
150 रुपियाँ पुग्छ।
केटाहरूले। ए मेरो उ ल्याउनु पऱ्यो, ओइ
एउटा सोलर पेनल पो दिनु पऱ्यो,
रेनकोट माथि चाहिँ छुटेछ हौ, रेनकोट पो छुटेछ हौ,
रेनकोट त्यहाँ बिछाएर चाहिँ जानु सोमु
पेनल
भित्र।
रेनकोट
दिनु पऱ्यो। यो त कामै दिएन हौ, पानी पर्दा त
पर्दैन, घरिघरि चेकिङमा आउने नि।
यो पाइपहरू त कहाँ, यो पाइपहरू त उठाएर राख्नुपर्छ पछि
होइन यस्तो नत्र
के एकजना के पर्खिराख्नु पऱ्यो, हिँड्दा पनि
लगिहाल्छ नि।
हुँदैन क्या लग्यो।
टुङ्गोले फुटाइदिन्छ
यही बाटो
के भयो लडेको उयो
हेर्दै
यो त भात पस्किने राम्रो हुन्छ नि त्यसले।
योसम्म आयो नि हुन्छ, एक कोइले त्यो पुग्छ उ त्यो। यहाँ हामी तल जाँदैछौँ। यो जस्ताले अघि पनि हामीले देख्यौँ, जस्ताले छाएको छ। यो चाहिँ गोठ, यहाँ चाहिँ हाम्रो सिरियलको कलाकारहरू, टेक्निसियनहरू सबै बस्ने ठाउँ हो। यहाँ कस्तो बनाएको केटाहरूलाई यहाँ बनाउने टेक्निसियन चाहिँ यहाँ छ, होपोक र यहाँ पर यहाँ सोमुहाङ, भूमिराज भाइ, सञ्जय, होपोकजी।
बनाउने मिस्त्रीहरू।
म जाँदैछु अब त्यहाँ निरीक्षणमा। हो धारा चाहिँ यहाँनिरसम्म यहाँ ल्याउने, अनि नि होपोक राज यता काटी पठाउँ, उता गयो भने गोठ जान्छ कि।
धारा चाहिँ यहाँ पानी
अनि यहाँ चाहिँ के गरौँ भने नि, यहाँ मुनि यो चाहिँ यहाँ यो खनेर चट्ट बनाउने, यहाँ चाहिँ उको खम्बाको होइन, अनि यहाँ चाहिँ मुनि गिटीहरू त्यो लिएर ढुङ्गै छाप्नुपर्छ है।
धारा यहाँ ठ्याक्कै त्यो चाहिँ खम्बा एउटा गाड्यो, खम्बा गाड्यो, ढुङ्गा छाप्यो।
अनि यता काटिदियो भने त्यो गोठ छेउमा पनि छ्या छ्या छुछु, अब मुखसुख धुनु खाखा खुखी गरिदिँदा हुन्छ है।
टाढै राम्रो।
उता कुलेसो काटौँ, अनि यिनीहरू काटेर बाटो बनाउन है। यता जाने बाटो राम्रो बनाउन, किन गरेर है, सबै बनाउनु पर्छ, काटेर खनेर यहाँ हिँड्ने बाटो बनाऊ है। त्यो खोल न यो बाटो, यो
लोकको
केटाहरूले बनाएको छ यस्तो सबै,
बनाएछौ साथीहरूले।
यतापट्टि पनि बारेको पो रहेछ त।
यो चाहिँ हाम्रो कोठा।
यहाँ चाहिँ
यहाँदेखि उता।
किचन चाहिँ कहाँ हो?
किन चाहिँ चेत्नु भएको हो?
किचन
यहाँदेखि
यहाँदेखि उता, अनि कहाँ अरू चाहिँ बस्ने कोही?
अरू यहाँ एउटा कोठा बारेर यहाँदेखि उता एउटा।
ए यहाँ एउटा कोठा हुन्छ।
ल
ए कोठै कोठा हुन्छ यहाँ नि। चाहिँ चित्राको किचन चाहिँ यहाँ।
हजुर, यहाँदेखि उता, यहाँदेखि उता हुन्छ किचन।
यहाँ चाहिँ किचन यो मजाले हुन्छ।
यहाँदेखि एउटा,
यहाँ पनि एउटा एउटै कोठा भयो, एउटा कोठा
यहाँ बिचमा बाँधिने अनि माथिल्लोपट्टि एउटा, अनि यता
यहाँ, एउटा कोठा, यहाँ एउटा कोठा,
एउटा तिनवटा कोठा।
अनि एउटा किचन।
तिनवटा चारवटा किचन यहाँ होला।
यो चाहिँ किचन,
किचन चाहिँ किचन त अलिक ठुलो चाहिन्छ फेरि।
किचन यो
किचन त
यहाँदेखि हुन्छ, ठिकै हुन्छ होला हौ। यहाँ बाँधिन्छ यहाँदेखि।
हो त्यो यत्रो किचन चाहिँ। चुल्हा चाहिँ उता राख्नुपर्छ, चुल्हा बनाउनु
ढोका चाहिँ कता यता हो?
ढोका उयो भुइँदाई त्यो साइड उता
यता ढोका।
होइन।
खाने नि दाउरा
यता पनि के गर्ने, यता
खासै ढोका चाहिँ यतापट्टि बनाएको हुन्छ।
यता बनाएको हुन्छ। मैले त्यही सोचिरहेको थिएँ कि
यताको ढोका यता, यताको यता पस्नुहुन्छ।
यहाँसम्म खारिन्छ।
केटाहरूले यता बनाएको
तल्लोपट्टिको त्यतापट्टि।
योहरू यहाँ त दाउरा राख्ने त्यता
हो, त्यो चाहिँ खार्नु पऱ्यो।
यहाँसम्म खारिन्छ।
होइन अलिक तलसम्म खारौँ न, यहीँसम्म ठुलो बनाउँछु यहीँसम्म।
जमरा छैन मेरो यहाँ।
हो यति खार है अब त्यो लेभलमा। अनि यहाँ चाहिँ ढुङ्गो लाउनु पऱ्यो क्या सबै खारेर, त्यो ढुङ्गो मजाले है त्यस्तो गरेर ल हो त्यसो गरौँ त।
यहीँ बरन्डा निक्लिन्छ।
कुलेसो खप्पै काट है, पानीभित्र पस्दैन कि, बम्बै काट्नुपर्छ।
कुलेसो त
दामी भन्नेछौ।
बरन्डा हुन्छ यहाँदेखि यहाँसम्म। फेरि यति बरन्डा नराखी त पुग्दैन, यसो टिपेर राख्नुहुन्छ होला।
हो यहाँ तिमीहरू बस्नु थाल, यहाँ बसेपछि मान्छे बसेपछि बन्दै जान्छ क्या। तिमीहरूले बनाउँदै गर, कोठा कोठा बनाउँदै गर, बस्दै गर।
यहाँ बस्नु भने अब सामान्य हुनु
अब यहाँ बस्नु
यहाँ बसेपछि चाहिँ के हुन्छ भने नि आगो लाउँछ, के गर्छ, बन्छ क्या, चिसो हुँदै गर्छ।
चिसो छ नि त यो।
मान्छे नबसेपछि त्यो त बिचरा
सुक्दै जान्छ।
खट्टे लाउने कि भुइँमा सुत्ने चाहिँ
1 2 3 4वटा कोठा हुने भयो।
खाट लाउनु।
एउटा दुईवटा तिनवटा चारवटा होइन, एउटा केटीहरूको चाहियो, अर्को केटाहरूको, उता केटाहरूको। किचन यहाँनिर, किचनको ऊ चाहिँ यहाँनिर बनाऊ
चुल्हा
चुला।
चुल्हा, यहाँ बाहिर छेउमा, किनभने नि उता धुवा हुन्छ कि, उता बसेर खाने बनाउनु, यहाँनिर चुल्हा बनाउनु।
हुन्छ। यहाँ चाहिँ काठ फेरि सबै वरिपरि काठ तल छ कि उक्रेको टन्नै।
हो त्यस्तो गर न लगाएर है, यसलाई भट्टाभट गरिहाल्नु पऱ्यो, सरिहाल्नु पऱ्यो क्या तिमीहरू यहाँ।
त्यसो गर्दा चाहिँ राम्रो।
यता ल थलिँदैछ अहिलेसम्म। अनि के भन्नु भने वनबाट अथोरिटी लिएर सबै निवेदन दिएर यो चाहिँ अब हामीले यहाँ यो चाहिँ यहाँ टिम बस्छ, सिरियलको टिम सबै युनिट बस्ने हो होइन।
हजुर
यो चाहिँ हामीले वनमा निवेदन दिएर अब तिर्नुपर्ने दस्तुरहरू तिरेर बनाएको हो सबै।
हजुर।
अनि प्रक्रिया पुऱ्याएर यहाँ तल एउटा नयाँ गोठ बनाएको छौँ, एउटा गोठ किनेको छौँ। यहाँ त्यो क्यारेक्टरहरूको गोठ हुन्छ क्या त्यो चाहिँ।
पेट्रोलको
कसलाई पनि किन्नु भएको
ऊको जे हाम्रो भेमाको किनेको
अभिलाषको भएको
त्यो पनि त्यहाँ सुटिङ नै
10,000 सुटिङको लागि। ठिकै छ यहाँ।
सुटिङको लागि
ल अब अलिकति चाँडो गर है, यहाँ बसिहाल त तिमीहरू चाहिँ तुरुन्तै झ्यापझुप बारेर त्यो खाट बनाएर बसिहाल्नु पऱ्यो क्या।
टोइलेट पनि खन्ने होला।
टोइलेट यता बनाऊ, यता बनाऊ, त्यो टोइलेटको लागि चाहिँ अब पछि 2 वर्ष जति सिमेन्ट लिएर त्यो पेनेस्टिक हालेरै गर्नुपर्छ होला।
यहाँ तल्लो फुल्छतिर
हजुर।
अहिले चाहिँ त्यहाँ काम चलाउ गर्दै गर होइन। पहिला यो बनाऊ, अहिले चाहिँ केटाहरूले पाखा धारा त्यहाँ बनाऊ, उता काटौँ, ठिकै हुन्छ। अनि यहाँ ढोका फेरि बन्द गर्ने चाहिन्छ है, त्यही उनी चित्रै
ढोकामा त्यो सानो बनाएर हुन्छ कि मान्छे छिर्नु।
यहाँबाट काट न भोल, ए भोल काटेको छैन अनि
डबल लाउने यता, डबल लाउने यता यता।
डबल लाउँछ नि लाउनु त। यो त कुलेसो काट न अनि उता गहिरो,
यो भित्तामै काटेको त त्यो चाहिँ टिनले हानेको काटेको हुन्छ कि।
यता चाहिँ टिनले हान्नुपर्ने के दामी हुन्छ नि त्यो त। उता चाहिँ टिनले हानेछ केटाहरूले।
यता त हावा पनि रुखले छल्छ नि त यता त।
अँ मैले पनि त्यही सोचेको थिएँ कि यता चाहिँ टिन हानेको भए भने
तर छिर्दैन प्लास्टिक र यो तातो भएर।
एकदम। होइन जालोको त खासै गर्नु
डिलमा बनाउनु त चाहिँ सुहाइलो चाहिँ देखिन्छ हौ फेरि, डिलमाथि चाहिँ सुहाइलो।
हजुर। अनि हो यसरी यो माटो यहाँ थप्नु, एक लेभल निकालिदिनु। एक लेभल निकालेपछि अलिक अग्लो हुन्छ।
अँ
अनि यहाँ चट्ट आगो सागो उठाएपछि नि अब टिमलाई त मजाले राख्नु पऱ्यो होइन।
हो, राख्नु पऱ्यो नि, चिसोमा फेरि गाह्रो हुन्छ होइन।
अनि हेर्नु न यो जस्ता कहाँबाट लिएको बोकेर आम्मामा केटाहरूले 2 दिन लाएर 1 दिन लाएर बोकेको।
हो जस्ता
अनि गाह्रो छ नि यस्तो ठाउँमा सुटिङ गर्नु त भाइ।
धेरै गाह्रो नि दाजु, यो त एकदमै गाह्रो,
हो यसरी हो मिलाउँदै नै यो पहिला एक लेभल मिलाउनु अनि मात्रै तिमीहरू सर्नु।
गाह्रो नै
आज किन मिलाउनु सकिहाल्छ।
धेरै गाह्रो छ, गाह्रो।
हो त्यतै
बस्दा पसिहाल्छ मान्छे, बसेन भने त्यहाँ सबै गोबर यसरी बनाउँछ।
त्यहाँ बसेन भने त यता चिसो पनि हट्दैन। हो यसरी त्यहाँ खन त हो खन्दै यता माटो फ्याँक्ने हो, त्यहाँबाट खन्दै एक लेभल हो त्यस्तो हो।
त्यस्तो गर्नु कि
यता उता फ्याँक्न बल बल हो हो यहीँ यहीँ त्यहाँबाट यता फ्याँक्नु, यताबाट यता फ्याँक्नु होइन।
के त्यसरी उता बाहिर फ्याँक्नु परेन।
त्यो सबै मिलाउ त एक लेभल।
यस्तो बेल्चा सजिलो हुन्छ, एउटा अझै माथि ल्याउनु के हुनु
हेर नि
लेभल ढुङ्गो फुटाउँदै त्यो ठिक हुन्छ। एउटै लेभलको बनाउन नपऱ्यो। यहाँ तिमीहरू बसेन भने त गु हगेर मान्छे आएर
हो, बर्बाद हुन्छ नि।
हो यस्तो के
कोदालो चाहिँ साह्रो सानो रहेछ हौ
नस्टै रहेछ।
यो त हो नि त कोटको पुलेसो काट्नु मात्रै
यो कोदालोले चाहिँ।
बेल्चा ल्याउनु पर्ने छ अन्त।
कान्छ यो तल फ्याँक्दा यो चेदर पर डाँडामा निकाल्दा हो कान्छ अहिले निकाल्दै त यहाँ होइन पहिलो लेभल बनाइसकेपछि छिराउ भने माटो हान्नु पऱ्यो नि त, लेभल बनाउनु पऱ्यो नि त।
यसलाई निकालिदिउँ होइन, लेबल गर्नु पहिले, लेबल हो नि पहिले। यहाँ
किनभने माटो छ कि कान्छ उताको पनि यता हान्नु माटो। यहाँ यो 6-7 वटा कोठा हुन्छ। यहाँनिर स्टोर र यहाँ सञ्जयहरू, यहाँनिर लेडिजहरूको, यतापट्टि हिरोहरू, उतापट्टि डिरेक्टरहरू, त्यहाँ किचन होइन सोमजी
6-7वटा कोठा। हजुर,
कोठा त खतरा हुन्छ नि।
मजाले अनि खतरा हुन्छ नि यहाँ त।
यहाँदेखि
अनि एकछिन हान्नै त्यहाँ केटा सब बनाइदिउँ हो।
यहाँदेखि
बाहिर निकाल सबै, केही सामान यहाँ नराखौँ। यो लेभल बनेपछि मात्रै, लेभल बनेपछि तिमीहरूको कोठा निकाल झरिहाल।
लेबल
हो त्यसो गर न। यहाँ भाग केटाहरूले गर्ने भने त यता एकछिनमै हुन्छ कि नि केटाहरू खासै बसिरहँदो रहेछ।
गऱ्यो भने त एकैछिन हो।
3 महिनाको तलब मात्रै हो पनि लगिसक्यो कसम। गोठ चाहिँ यस्तो छ लस्चै हो बक्सले त अन्त हो त्यो राख है, त्यहाँ चाहिन्छ आगो पनि त फेरि बल्छ नि फेरि त्यो त
हजुर, बल्छ अहिले पनि काँचो त,
सबले बल्छ काँचैको नि हो कान्छ बल्छ।
अहिले पनि बलिहाल्छ नि, हामी यस्तो कहाँ त बोल्छौँ।
यहाँ एक स्टेप माथि निकाल्ने अनि यहाँ अब चाहिँ नि बस्नु थालेपछि दामी हुन्छ।
यस्तो काँचो त बल्ने।
खन्नु खन्नु बाबा यहाँ
अँ
पहिले कुलेसो काट्नुपर्छ।
बङ बङ खन्न एकछिन, पहिला लेभल निकालौँ अनि कोलेसो काट न।
पहिले उ गर्नुपर्छ कि यो
उताको पनि यता हान्नु होइन, त्यहाँ हुँदैन, त्यो पनि त्यहाँ हुँदैन नि।
अलिक टाढै आएको है।
अँ त्यो त परैसम्म खन्नुपर्छ।
ए हो त नि, यो त
कहाँ केटाहरूले त यहाँ पो यार पर पल्लो डिलमा पुऱ्याउ न।
यता परे
ए ऊ त चेदरसम्म त खन्नुपर्छ नि कान्छ। कहाँ
यहाँ फेरि
साथीहरू त यहाँ त आँगन हो नि त, अनि निक्लेर चुरोट सुरोट खाने ठाउँ चाहिएन, चट्ट बसेर होइन
चुरोट बिडीहरू
सबै गरौँ न यहाँ त क्लिन एक स्टेप हो तल हो त्यहाँ त भएकोसम्म त खन्नै पर्छ।
यो पाता पो
यहाँ चाहिँ बस्नु योग्य बनाउनु पऱ्यो नि त, मान्छेलाई मजाले बस्नु सुत्नु पाइएन भने त कसरी काम गर्नु होइन।
हिजोकोले पाटाको
बिस्तारो लाग्छ। हो हो हो, अब यो पनि खनेर उता लाउनुपर्छ कि यहाँसम्म पो खन्नुपर्छ, यहाँसम्म खन्नु है, त्यो उता सबै हाल्नु माटो उतै लेभल।
हामी एक दिन ल्याउँछौँ।
यो माथि टाल्नुपर्छ नि भाइ,
अनि यहाँ त अनि यसो बस्ने गफ गर्ने डिल।
हजुर
यो माथि टाल्नुपर्छ के
माथि काठले दाजु, काठले।
काठले
अनि यहाँ सञ्जयले भनेको ठिक छ, ऊ त्यो डिलमा बस्ने टुलहरू बनाउनु होइन, अनि मजाले निक्लेर चियाहरू कफीहरू खाने ठाउँ चाहियो नि त, चिया खाने होइन, गरम पानीहरू चुरोटहरू, जाँडासी चाहिँ चल्दैन अब होइन, अरू त केटाहरू खायो भने अब खान्छ नि त।
हो त खाने कफी चिया गरम पानीहरू कफीहरू खाने कफी
हो यसरी लेभल मिलाउन, एक लेभल उठाएपछि पो मजा आउँछ त। कसम सुमुहाङजीले गरे त केटाहरूले एकछिनमै गर्छ कि नि, के गर्छ
एकछिनमै गयो भने त काटा
तर अल्छी गर्छ त हुँदैन उसले।
यस्तै मिलाउ। एक्लै अर्कोलाई ठग्नु हुँदैन क्या, आफै गरिराख्नुपर्छ क्या, अर्को गर्दैन भने आफ्नो काम ए त्यो गर्दैन म पनि गर्दिनँ भन्यो भने त कहाँ हुन्छ, आफू अल्छी भइन्छ, अरू गरोस् कि नगरोस् आफ्नो तालले दिइरहने हो कि। अनि त्यस्तै मान्छे अगाडि जान्छ, हेरिरहेको हुन्छ कम्पनीले। ए यसरी बन्दैछ सिरियलको टिम बस्ने यो घर चाहिँ गेस्ट हाउस चाहिँ यो माथि पुरै मयुङ एरिया हो, दामी छ। चट्टै यहाँ टिम बस्छ, यहाँनिर बसेर चट्टै यहाँ टेबलहरू बनाउँछ केटाहरूले, यहाँ बसेर चट्ट कफी सफी खाने, वरिपरि यसो हेर्ने। यहाँ जो कोही आइपुग्दाखेरि बडो आनन्द हुन्छ, किनभने अब यहाँ जति काम गरे पनि थकान फिल हुँदैन, किनभने यो प्रकृतिले वरिपरि ढाकेको छ, सुन्दर प्रकृति है। यो तल्लामा, यो तल ठुलो ठुलो रुख भएको छेउमा चाहिँ एउटा गोठ नयाँ बनाएको छ, त्यो चाहिँ हाम्रो एउटा क्यारेक्टरको गोठ हुन्छ। यहाँ चाहिँ टिम टक्क हो, त्यो दुइटै सबै निकाली पठाऊ। अनि यताको पनि ठुलो बनाउनुपर्छ, खोल्सा काट्नु पऱ्यो नि, माटो उता भित्र। अलिकति केटाहरूले आइडिया लाउँदैन र होइन, सबै निकाल त। अब यो कान्छ, यो खन्दै उता माटो यहाँ ठुलो बनाउनुपर्छ, भल आउँछ हो, त्यतै राखिदेऊ। हो लु, अब यहीँ खन्नु सजिलो भयो नि त, लु ड्याङ्की ड्याङ खन उता तान यहाँको, अनि यहाँ भल काट्नुपर्छ, नत्र त भल पसिहाल्छ नि। अनि माथिल्लो भेगबाट पनि काट्नु पऱ्यो भल, होइन भुइँ भाइ?
हजुर यो अलिक सानै भएको थियो कि
यहाँ हामी टाकटाक टुकटुक गरेर अलिकति मेलो मेसो लगाइराख्दैछौँ।
मेलो मेसो साथीहरूलाई।
टिम बस्ने ठाउँ हाम्रो thank you सिनेमाको प्रस्तुतिमा बन्दै गरेको सिरियलको टिम बस्ने यहीँ हो गेस्ट हाउस। किनभने डाँडाभरि कहीँ पनि छैन गेस्ट हाउस, आफै गेस्ट हाउस बनाउनु पऱ्यो नि।
यहाँ त खुला भइगयो नि।
ल त अब लगाउँ है त, भान्जा लाग्यो है त अब झोलाहरू।
भाइ झोलामा लगाउने मेरो
हस् हुन्छ,
हेर्नु न तल्लो गोठसम्म त्यहाँ के छ फेरि छाक के के छ
यहाँ लगाउँ न दाजुजी।
यहाँ लगाउनु पऱ्यो।
हजुर
अहिले त गर्मी भयो निक्ल्यो।
गर्मी छ।
एक दिनको काम हुन्छ यो, हामी दुई दिनको भयो।
खुकुरीहरू पनि
तल्लो हेर्नु जाउँ न
कहिले ल्याउनुहोस् न दाजु, यतापट्टि यसको
सोमङ के काम छ कि जाउँ?
म तरुलबारी पनि जानु,
ए जाउँ
एकछिन।
हरिले पनि जानु
यसले जाउँ तल गोठ हेर्दै।
यो कता छ यसको नि, यसको कता छ झोलाको?
हजुर।
ए यहाँ रहेछ।
झोलाको तन्त्रमा छ
ए यो मेरो पाटा हिजो समस्या भयो,
के भयो खाँबो
हिजो बोकाइले
त्यो खम्बाले यो भाँचिएछ खक्कली।
यसो गरेर होइन,
हजुर यिनीहरूले छोड्दैछ खम्बले।
बितानेले छोडिदिएर हौ।
कस्तो राम्रो हो अहिले चाहिँ हेरौँ।
अहिलेको अहिले यस्तो
यस्तो दामी भयो।
झन् बारेपछि
माथि
आफू बाटो हिँड्ने चाहिँ यसरी हेर न।
को हो नि, खोइ गणेश बुढो हौ।
आम्मामा यार,
बैठक आएको, बैठक आएको।
अब हामी चाहिँ यहाँ तल गोठ नयाँ बनाएको छौँ, त्यो हेर्नु जाँदैछौँ होइन, सुटिङको लागि।
हजुर, नयाँ गोठ अर्को फेरि सुटिङको लागि।
यहाँ चाहिँ गोठ हो, यहाँ माथि चाहिँ गेस्ट हाउस, तल चाहिँ गोठ, एउटा क्यारेक्टरको गोठ।
हजुर,
यो माथि चढेर
यो घाँस हिट। ओह
यहाँ छ गोठ, सुटिङको नयाँ गोठ एउटा
हजुर, सुटिङको नयाँ गोठ अर्को यो।
यस्तो छ। ए दामी बनाएको छ एउटा, यही आलु
अँ
माछ केटाहरूले।
राम्रो बनाएछ।
यो चाहिँ हाम्रो सिरियलको एउटा क्यारेक्टरको गोठ हुन्छ, त्यही गोठ हो यो चाहिँ।
हजुर
यो बनाएको नयाँ नयाँ गोठ होइन, यहाँ यो एउटा क्यारेक्टरको हुन्छ।
हजुर,
अब यहाँ त अरू गोठ त छ त, अरूको गोठमा अब त्यो धेरै लङ टाइम सुटिङ गर्दा त्यहाँ हुन्छ नि त होइन, डिस्टर्ब हुन्छ।
हो
र हामीले यहाँ बनाएको चाहिँ कस्तो बनाएको केटाहरूले, यहाँ काठ थुप्रै रहेछ त, ए सफासफाइ गर्ने बाँकी रहेछ केटाहरूले।
हो, काठ रहेछ।
यहाँ चाहिँ किचन सेट लगाएर माथि कहाँ हो खोइ निकालेको,
ल,
यहाँ
यो निकालेको हो, यो हो,
त्यहाँ
त्यो पनि काठ दोप्राउनु पर्ने छ हौ।
यहाँ पो हुनु पर्यो त किचन त।
आहा, ढुडी पैसा त हौ। आहा,
नबसेपछि त है।
हो, माउले खाएको
यहाँ पनि आगो फुको है केटा, घरिघरि आएर फुकजी आगो फुकौँ है, आगो
माउले खाएको यो
माथितिर खोल्न
हुन्छ छोड्दैन, थाहा भयो।
अब।
यो चाहिँ आगो चाहिँ यो कत्रो बनाएको छ, सानो हो दुलो त, यहाँ पो हुनु पर्यो त,
त्यत्रै हो।
यहाँदेखि
ठिकै छ पछि भएर। यिनीहरू सबै फोल्डिङ होइन।
हजुर सबै
यो चाहिँ यस्तो छ भूमि भाइ,
हजुर,
देखाइदिनु।
यो पुरै उक्किन्छ, यसरी बनाइएको छ। माथिबाट सर्ट लिँदाखेरि यो उक्काएर राख्ने, अनि सर्ट लिने होइन, फेरि लगाइदियो, अनि यो पनि खुलिन्छ।
उफ, तल उक्काउँदैछ नि।
यो उक्काउँदैछ, यो उक्किने हो, यो चाहिँ यस्तो हुन्छ।
ए
यो चाहिँ फोल्डिङ, टक्क निकालेर राखो, सर्ट लियो, छोडिदियो।
हजुर हजुर, कताबाट भयो?
यिनीहरू सबै त्यस्तै होइन हो यो फोल्डिङ यसरी निक्लिन्छ।
सबै
सबै यसरी निक्लिन्छ।
ए ए तपाईँको कब्जा लाएर फोल्डिङ बनाएको छ, कब्जा लाएर। यो चाहिँ सर्ट लिनलाई सजिलो होस् भनेर। लङ सर्ट लियो, यो उठ्छ। अनि यहाँ अब क्लोज सर्टहरू हान्नु पऱ्यो भने यो खोलेर ट्याक्क होइन, बाहिरबाट टट्ट सर्ट भेटिन्छ, अनि लाइटको पनि प्रब्लम हुँदैन।
खोलेर
यी टक्क यस्तो छ फोल्डिङ, यसलाई उठाउने, यो सबै फोल्डिङ चाहिँ यिनीहरू सबै यस्तै छ। यो सुटिङको लागि बनाइएको।
यस्तो लगिदिँदाखेरि
यसरी लगाइदियो लङ सर्टमा होइन, अनि भित्रको सर्टहरू लिनु पऱ्यो भने सर्ट सबै खोलिन्छ, यो वरिपरि ट्याक्कै खोलिन्छ, लडायो यसरी मैले त्यसलाई बनाउनु लाग्यो।
हजुर, अँ ल
पर चाहिँ अब घाँस राख्ने माछ यहाँ आएर उ गर्दै गरौँ है, आगोहरू फुक्दै गरौँ है,
आइडिया माछी चाहिँ
हुन्छ।
यो भएन पखान यिनीहरू अलि यो भित्र लगाएर खान भित्र लगाइदियो। तक्ता चाहिँ नपोल्नु, यो चाहिन्छ।
यो टक्सा चाहिँ माथि हो।
यतापट्टि चाहिँ घाँस गाई बस्तु
यो घाँस पनि राम्रो छ, नमार्दा हुने चाहिँ।
यो नमारौँ, यो मार्नु।
यो नतास्नु, नपोल्नु के यो घाँसलाई।
यति दुईवटा लगभग दुई तिनवटा गोठमा सुट हुन्छ। यो मेन क्यारेक्टरको गोठ हो यो। अनि तल यहाँ बस्तु हो, त्यो त लागिरहेको
हजुर, यहाँ चाहिँ गाई बस्तु राख्ने है। यो पल्लो चाहिँ घाँस राख्ने माछ। माछ पनि राम्रो ठाउँमा बनाएको छ हौ। यसलाई चाहिँ माछ भनिन्छ, घाँस राख्ने यसमा। राम्रो छ। यो चाहिँ आगो लाउने हो।
यो भित्र आगो फुकोस् भनेर क्या केटाहरूले घरिघरि यो गोठ बिग्रिसकेछ हौ,
आगो त फुक्नै पर्ने हो, धुवाउनु पर्छ नि त।
आगो फुकोस् घुमाउँदै गरोस् न होइन।
हजुर,
यता अनि यहाँ तल एउटा गोठ किनेको छ, त्यो चाहिँ पहिल्यै बनाइराखेको गोठ किनेको मैले, त्यो अर्को क्यारेक्टरको गोठ हो अरू
ल तरुलबारीमा गोठ चाहिँ किन्नु भएको छ दाजुले, सोमुजी नि।
यो चाहिँ एउटा क्यारेक्टरको गोठ होइन।
हजुर
ए यस्तो छ, यहाँबाट टक्क लङ सर्ट लिँदाखेरि फिक्स सर्ट हान्दाखेरि पनि पुरा डाँडा आउँदो रहेछ क्या, राम्रो देख्दो रहेछ।
हजुर, डाँडा कस्तो राम्रो आउनेछ हौ, यस्तो राम्रो, यता पनि राम्रो छ हो।
यहाँ त गोठै गोठ छ नि यहाँ त।
हजुर, यी तरुलबारीको गोठहरू चाहिँ गोठै गोठ, गोठै गोठ छ है यता तरुलबारीमा चाहिँ। गोठै गोठ, अझै भत्किगयो नि कतिवटा गोठहरू त
किन ननिकालेको?
नबसेपछि भत्किहाल्ने छु। पोहोरसम्म राम्रो थियो, अहिले साल भत्किसकेछ। आगो निस्किन त गइ नै हाल्छ, धुवाले गर्दा खप्ने हो नि त बर्खा मासमा।
ए यो गोठ चाहिँ
पल्लोमा थियो याङदोजी भेनाको गोठ,
मान्छे नबसेपछि यस्तै छ, झार उम्रेर हेर न है।
यो चाहिँ नवराजको गोठ हो। हजुर
त्यो याङदुर्जी बुढोको गइगयो
गइगयो।
छोडो न। हामी आज बिहान
हेट सेवा भत्तिज अर्पण नेपाल।
तगारो लाएर बस्नुभएछ हौ। कसम यार एक्लै है। ए जेकेर खै जेक ए मही छ जेकेकोमा जाउँ न ठुल्ठुलो
जाउँ न त ल खारी नै।
सोल्टीले यार राम्रो गर्नु हो।
ओहो हेट टेरिकाने भत्तिज
डोको बन्नुभएको
बस्ती चाहिँ कतिवटा छ?
छैन।
छैन है। आमा भत्तिज त भेटौँ न त नि भत्तिज, धेरै समयमा अर्पणको बुवामा चाहिँ
टेरेको छैन। हाम्रो अर्पणको बुवा अर्पण राई खेलिहाल्छ।
जम्पिङ पनि छ नि।
के भन्छ? आज त गर्मी हुँदैछ हौ।
गर्मी छ नि आज त एकदमै रहेछ हौ।
जुनाले गर्नु खोज्नु अरे भन समयलाई।
हजुर
ल
कस यो चाहिँ जेके दाजुको गोठ हो।
कता चाप दिएछ।
सम्हाल्नु
हेर्नु न सोल्टी मही खाउँछ।
अघि नै पारेको होला अलिकति
सम्हाल्नु भएछ।
केटो बुढोको रहेछ कतिवटा छ दुहुना?
मसन्ताको दुईवटा भैँसी छन्।
त्यही त, त्यही भएर पारे पारे है। त्यो चाहिँ जेकेको गोठ मही खाउँ न, अब यहाँ छैन मान्छे, यहाँ निकालेर खाउँ न होइन है।
जेके दाजुको हजुर भाँडा चाहिँ गजब रहेछ भित्र नि।
बम्बुमा हाल
ए त्यो बस भाइ,
बस। आहा
मजाले मही खाएर जानु पऱ्यो केटो बुढोकोमा।
जेके दाजुकोमा पाडा पनि यहाँ रहेछ हौ।
जेके दाजुको गोठ हो, यस्तो हुन्छ गोठ गोठ चाहिँ यस्तो।
कति राम्रो छ। आहा अनि ल ठ्याक्कै ल्याउनु भयो त हौ।
ए छ
टोलौँ नै
छैन कि
छ।
हिजै पारेको कि आज पारेको?
आज पारो होला चाहिँ
आज है।
आजैको हो यो मही।
यो
को ल्याउन आयो?
हिजै झारेको नि त्यो मसन्ताको र सानो।
ए
आज यो चाहिँ फाल्टो पारेको
खाल्टो पारेको रहेछ बसन्तको भनेर
मसन्ताको र नि यो चाहिँ दुध दुहुने ढुङ्ग्रो,
नस्याउनु
ढुङ्ग्रो।
अहिले बुढो कराउँथ्यो त कताको
यो चाहिँ तोलोङ।
मालिङ काट्नु होला।
तोलोङ
लुकुन त्यही छ बुढोको
छैन, अर्को छ लुकुन।
मालिङ्गो काटेन होला।
कुरिया छैन, मालिङ काट्ने गयो।
लु हेरौँ त चट्टै मही, यसरी मही खाने हो नि त। आमा मही त, मही त,
मै त
कसो भयो मै त
दही जस्तै छु, दही खालको छु
मही चाहिँ खानु पऱ्यो
स्पेसल गर्छ
स्पेसल।
जेकेका पसिना
कि दही हो?
मही
होइन,
जेके बुढोको पसिना खाइने भयो त।
कहाँ त्यो दही राख्छु
आहा
बुटको छैन अर्को
थिएको कता गयो?
आहा साह्रो सोलिड लिनुभयो।
मही नै हो।
अम्लो छ।
महिना हो,
छैन नि, कम मिठो छ, अहिले भर्खर बनाएको मही।
अघि पारेको हौ।
महिना हो यो। ए दही जस्तो छ नि।
मही खान आइज।
मही नै हो नि,
मही यो मसन्ताको मही हो क्या।
आहा यो कसले हो नि
त्यो आफ्नो
खाउन तिमी।
खाइदिउँ है त।
हिजै झार
बुढो बोल्दै थियो त के के बोल्थ्यो
त्यो यसरी चाप्दाखेरि
भूमिले यार साह्रै मिठो गरी खायो कसम
आहा साह्रै मिठो।
त्यता कता गएको त्यहाँ ठेलिराखेको थियो।
भूमिले।
मालिङ्गो ल्याउनै गयो।
ओहो
मै चाहिँ यसरी खानु भन्थ्यो पहिले।
उसको लगर पनि यहीँ छ।
है, मै लगेर जाउँ न मेरो छो
पसिना खाइयो नि त जेके बुढोको
त्यहाँ खाने हो, त्यहाँ खाउन
खाइदिउँ भनेर के त्यहाँ
नि।
खाइदिउँ न, पक्रिदिउँ न।
पक्रिदिनु दादा, अलिकति खाइदिनु पो।
कसम मही त यार,
मही खै त
मही त दामी छ त। आमा खाऊ न एक थाल अलिक।
आमा
आमा
कस्तो छ? अमिलो छ?
कम मिठो छ,
मिठो न मिठो छ,
हिजोको हो,
के को अमिलो हुन्छ हौ, यस्तो मिठो छ मही कसम।
दहीभन्दा मिठो।
हिजो होइन मसन्ता नि।
दुध दुध जस्तो रहेछ हौ।
मौसम त
सुन्दर
साह्रो मिठो छ कसम, खाउन खान्छौ किन नि?
म खाँदा खाँदा
है
खाँदा खाँदै यहीँ छ हो यहाँनिर।
हैरान।
कहाँ रहेछ बुढो मान्छे नि?
त्यो एकछिन
नर्स भनेर बैठक जान्थेन।
देख्न
फोन गरेको उठाएन फेरि जेके दाजुले।
यहीँ छ काम त।
होइन रिङ त बज्दै थियो हिजो, त्यो है कहाँ के काम परेर गरेको थियो मलाई,
आमामा त यार कसम।
हिजो घर झर्को थियो।
के काम गरेर मलाई गरेको
चलो अगाइयो अहिले भात खाएको सोमाङकोमा 10 रुपियाँ छाकले
पर चाहिँ नि केटाहरू
केटाहरू पर त्यहाँ माथि अहिले मेले मेसेलाएर केटाहरूले पारेर लगाएको छ गेस्ट हाउस बनाउँछ
अलिकति छाडे बनाएछ हौ।
थाले बनाएर
त्यो रोजनीले आएर छाउने बेला गरेको भए हुने।
अलिक यस्तो
यहाँको पनि के हुन्छ
चुइन्छ नि, त्यही भएर त्यहाँ
चुइन्छ अलिक नि।
अलिक यस्तो देखाएको थियो मुनिबाट हेर्दा।
यत्रो ठाउँ त साह्रो गजब रहेछ जेके दाजुको।
के गर्ने, सोम निक्लिनु भयो। ल म त्यहाँ लगेको भनिदिनु नि। ओहो डक्करै आउने गरी खाइयो अर्ग्यानिक चिज भेटेपछि है।
भेट भइएन खाइयो।
है
बुढो कता हामी उधो होइन उतै हौ हामी त।
हामी यता यहाँबाट
यसै जानु न,
अँ त्यस चाहिँ
उता
उताबाट जानु हुने।
अँ उतैबाट जाने परबाट।
ए त्यताबाट उतै
लु हामी लाग्यो त सम्झिने।
ल
ल ल ल सम्झि त्यसो गरौँ न है, त्यही सल्लाह भयो त।
ल जाउँ लु त है त।
ल यता
हामी कता जानु? माथिबाटैबाट त?
धापबाट।
अँ
धाप बाटो जाने हामी त,
ए त्यो उतै हो।
त्यतै माथितिरै।
माथिबाटै हो, धाप बाटै हो।
हजुर धाप,
एक बज्यो
बानी भइगएको पराठ हिँड्नु सजिलो लाग्छ, ठिक्क गोठ पुगिन्छ।
हजुर धापबाट चाहिँ सधैँ हिँड्ने बानी नि।
यहाँबाट भए छिटो हुन्छ नि तपाईँ।
छिटो है
यहाँबाट के जाउँ त?
धाप पुग्दाखेरि त तल पो पुगिन्छ।
हो र।
अँ
लत्तै।
प्युटेमाबाट
यताबाट जाउँ न आइहाल्यो।
ए उताबाट जानु हुने लुभे। अँ
लुभे
लुभे
उता हो नि त,
लुभे हो नि त,
प्युटेमा।
उता त अलिक सजिलो पर पुग्दा
हजुर कस्तो राम्रो आकाशहरू आज त खुल्यो भने है,
बाटो सजिलो छ है।
दामी भयो,
दामी भयो मौसम चाहिँ
स्वर्गै जस्तो लाग्यो।
एकदम स्वर्गको धरतीमा पनि त्यस्तै थियो।
को सघायो भने मात्रै हो।
त्यसरी हुन्छ है। सिप चाहिँ एकदमै गरिँदो रहेछ है। डोकोहरू चाहिँ,
डोको बुन्नु भएछ।
ए काम छैन नि,
डोको चाहिँ चल्लाहरू पनि रहेछ।
तलार छ त मेरो यो तलार हो।
ए चल्लाहरू
म हिजो।
झर्दैन। ल यो चाहिँ कान्छा बाउको गोठ यहाँ, अर्पणको फादरको। ए अर्पणको फादर। ल है त, लु छुटिराख है त।
ल
ल
लाग्यो। ल
यो गोठ चाहिँ दाजुले किन्नु भएको।
एउटा चाहिँ यो चाहिँ किनेको हो यो। यसमा पनि एउटा क्यारेक्टरको गोठ हो यो।
हजुर
एउटा क्यारेक्टरको गोठ चाहिँ यहाँ यता माथि, अरू कसैको चाहियो भने वरिपरि सबै गोठ छ गाउँभरिको, त्यतै खिच्ने।
अँ ए अँ यो यसमा चाहिँ एकजना क्यारेक्टरको
यो चाहिँ किनेको हो। यो एउटा क्यारेक्टर बस्छ
क्यारेक्टर बस्छ यहाँ। ए अँ निकै राम्रो छ गोठ चाहिँ, यस्तो छ है।
भन्ने छ, हेरौँ पछि के हुन्छ। अब लेखकज्यूले त्यसरी भन्नुभयो होइन।
ऊ झन् ठुलो न ठुलै
ओ यहाँभित्र एउटा गोठ रहेछ,
गोठ त निकै ठुलै।
कार्यक्रम छ।
कार्यक्रमको धुइच होइन, कार्यक्रमको धुइच हो नि त।
हजुर कार्यक्रमको
इस
यस्तो छ।
यो चाहिँ साह्रो राम्रो छ हौ।
हजुर कार्यक्रमको धै छ।
हजुर हो नि, कार्यक्रमको महाधुइच। ए यताको खोल्ची अझ यस्तो। हस् भइहाल्छ। खतरा ठुलो चाहिँ हो लास्ट ठुलो छ यो चाहिँ। ओहो, झन् नाङ्लो जस्तो छ। यो चाहिँ खानु हुँदैन, विषादी चाहिँ हो यो। विषादी चाहिँ हो यहाँ चाहिँ दाजु,
बिस्तारै।
विषालु चाहिँ हो यो चाहिँ।
ओहो कत्रो होइन, ठुलो पो रहेछ है यो त।
ए छुनु विषालु
विषालु हो र यो। यो च्याउ आमा च्याउ चाहिँ यस्तो छ, हेर्नुहोस् है।
हो नि, खानु हो।
ए
कत्रो हो यो त, आमा
टेरेको च्याउ त विषालु होला यो त है।
विषालु त खानु हुँदैन नि।
च्याउ चाहिँ हेर्नुहोस्, छाता हो च्याउको, छाता ओढेर हिँडिन्छ। हेर्नुहोस् च्याउको छाता।
च्याउको नि। ए
कत्रो है। 1 बजेछ।
1 बजे होला। यो चाहिँ सानो खोल्सी, पानी पऱ्यो भने चाहिँ बगाउँछ फेरि।
सानो खोल्सी हो अनि पानी हेर न कस्तो दामी छ फेरि।
बल चलायो भने त यहाँ त पुरै फेरि दाजु यस्तो बगाउँछ नि यो खोल्सीले त। आमा चिसो छ है।
नेपालको पानी त यस्तै हो, डाइरेक्ट उठायो खायो, पुरै आइरन युक्त, मिनरल्स, टन्नै मिनरल्स,
एकदमै फिल्टर भएको नि त, फिल्टर भएको पानी हो नि त दाजु यो।
पुरै मिनरल आइरन युक्त, पुरै एकदम दामी हो, full of minerals and iron, पुरै एनर्जी आउँछ।
हो, आइरन mineral. आहा, रातो पोखरी आइपुग्यौँ अहिले चाहिँ।
Red pond, pound pond, red pond,
Red pond, red pond, रातो पोखरी।
red pond,
यो पहिले चुनावमा घोषणा, चुनावको समयमा घोषणा पत्रमा त रातो पोखरीको पनि थुप्रो लेखेको थियो त।
bloody red pond. कसले?
यो उसले घोषणा पत्रमा पार्टीले रातो पोखरी बनाउने हेन तेन के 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 लेखेको थियो एमाले।
को पार्टी? एमाले पनि
यो रातो पोखरी बनाइदिने भनेर चाहिँ घोषणा पत्रमा थियो है।
यो खोइ त बनाइदिएको
हजुर, खै बनाइदिएन पोखरी चाहिँ।
घोषणा पत्रमा त अमेरिकै बनाइदिन्छ नि नेपाललाई, यहाँको नेताहरूले घोषणा पत्रमा त होइन, अमेरिकै बनाइदिन्छ नि
हजुर, त्यही रहेछ हौ नेताहरूको चाहिँ, अमेरिका, स्विजरल्यान्ड, नयाँ नेपाल, यस्तै यस्तै।
नेताको त त्यो स्विजरल्यान्ड बनाइ। ए यो चाहिँ युद्धमा प्रयोग गर्ने यो चाहिँ बुट हो होइन, बर्खा युद्ध जस्तै हो नि त यो। डुबिँदै सेफ्टी हो।
हिलो झरीमा काम गरेर गमबुट लगाएर हिँड्नेलाई टिप टिप वर्षा भन्दै गाना गाउनु।
ल यहाँ चाहिँ एउटा पिङ बनाएर होइन, त्यहाँबाट मच्चियो भने के हुन्छ, सिङ सिङ एउटा त्यस्तो राख्नु पाए हुन्छ क्या तल क्या, पिङ बनाएर
यहाँ कस्तो राम्रो हुन्छ नि, दामी।
होइन
हजुर,
फर्का भनिदेऊ न।
फन पार्क भने त्यस्तै बनाएको रहेछ हौ। फन पार्क राम्रो लाग्यो।
घाम पो लागेको थियो है।
फन पार्कमा आउँछ नि धेरै मान्छेहरू घुम्न, खान, होइन,
हजुर आउँछ नि
के के गर्नु।
फन पार्कमा त पुरै आउँछ। हिलो यहाँ एउटा गोठ छ कि, यहाँ पनि सुटिङ गर्नुपर्ने हुनसक्छ, हेरिराख है।
हजुर हजुर, हेरिराखौँ न, रोड त छुटाउनै भएन नि।
यो पनि हाम्रो भेनाकै गोठ हो,
हजुर,
यहाँ पनि कहिलेकाहीँ होइन
सुटिङ गर्नु पऱ्यो नि यहाँ पनि है।
यता बेसरी पाउँछौ बनाना, जङ्गली बनाना वाइल्ड।
हजुर, जङ्गल।
यहाँ पनि हामी एउटा क्यारेक्टरको गोठ बनाउन सक्छौँ यसलाई पनि होइन।
हजुर, हजुर, यो गोठलाई
दाउरा चाहिँ यसरी राखेको
ठिक छ दाउरा।
दाउरा, यो गोठलाई पनि एउटा हाम्रो सिरियलको क्यारेक्टरको गोठ बनाउन सक्छौँ।
हजुर, यस्तो राम्रो छ यो गोठ। यहाँ बाख्राहरू के अरे बाँध्ने, यहाँ बाख्राहरू होइन, बाछाहरू बाँध्ने यहाँ, ट्र्याक्टरको बाख्राहरू।
बाख्राहरू बाँध्ने क्यारेक्टरको बाख्राहरू।
यता चाहिँ गोठ हो यो।
किचन
ए यहाँ किचनहरू दामी छ नि।
आहा निकै थाकिएछ हौ।
थाकियो नि दाजु, हिँडेको हिँडेकै। हाई
बिहानदेखि अनि
हिँडेको हिँडेको होइन, यस्तो छ नि गोठ चाहिँ राम्रो छ है
लेखाको गोठ यस्तै हो।
अनि। ए आहा कति सुन्दर।
यता हुन्छ यो एकदमै धेरै हुन्छ यो चाहिँ नि यहाँ गुल्फा र टाप्लाम्सी भनेको बनाना।
हजुर पछि खाना आउनुपर्छ।
पछि
तपाईँ अब एक महिनापछि आउनुहुन्छ होला, यति बेला आउन खाना है, च्याप्पै खानुपर्छ।
ल
यहाँ बेला भयो कि होइन, म सोध्दै गर्छु तपाईँ आएपछि ल आउनु पऱ्यो खाना दाजु भनेर।
हो सिरियलको टिमै लिएर आउनु पऱ्यो,
एकजना काकाले पनि धरान पठाइदिनु भन्दै हुनुहुन्थ्यो, गाडी चल्यो भने पठाइदिनु।
सिरियलको टिमै लिएर आउनु पऱ्यो।
अँ सिरियलको टिममै पनि खाने झ्याप्पै। धापमा आइपुग्यो दाजु है।
धाप फोक्टे
ए धाप परे के अरे फोक्टे, फोक्टे। यहाँ चाहिँ गोठ अघि हामी पहिले बसेको बुढोको गोठ।
पहिला गोठ थियो त यहाँ बुढोको, आज घाम पनि लाग्यो, अघि आउँदा पानी परेको थियो, अहिले झर्दा चाहिँ आनन्द भयो।
घाम पनि लाग्यो, राम्रो पनि भयो, मौसम पनि राम्रो भयो।
हजुर
दाजु होइन चिप्लिनु पनि नि सिल्लिली।
फिल्लिली गइयो त कसो
हे अहिले चाहिँ हामी खोइवा खोला आइपुग्यौँ। खोइवा खोलामा ल
खोला
खोइवा खोला
ल
यस्तो राम्रो देखिन्छ यो।
मजाले
त्यो चाहिँ
खोला त पानी त दामी छ नि।
हात धुनुभएको
हजुर पानी खानु पऱ्यो।
ए
फिल्टर पानी हो, आफै बगेको कि पुरै बगेपछि फिल्टर हुन्छ क्या।
पवित्र। ल चल ल ल ल ल फिल्टर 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 filter.
अब चाहिँ हामी यहाँ चेजिङ सर्ट हान्दैछौँ। ओइ चेजिङ सर्ट, चेजिङ सर्ट, चेजिङ सर्ट हानियो नि। अब नजिक नजिक आइँदैछ र घना जङ्गलभित्र छ नि अहिले हामी। भूमि फार्म हाउस अब पुगिन्छ चाँडै, अब एक घन्टामा पुगिन्छ होला। चेजिङ यस्तो छ है जङ्गल चाहिँ, आम्मामै पुरा रुखहरू दामी दामी रुखहरू छ, सल्लाहको रुख हो। ए यस्तो आम्मा खतरा खतरा छ है रुखहरू चाहिँ,
यस्तो ठुल्ठुलो हुन्छ नि, यसले त एउटा घरलाई नै पुग्छ।
पुगिहाल्छ नि यो त नि।
यस्तो छ नि
ए
हात जस्तो छ क्या हत्केला। यो चाहिँ माथि अम्लाहरू एउटा दुईवटा पाँचवटा अम्लाहरू नि।
यसो चाहिँ नि हत्केला जस्तो ठ्याक्कै औँला हातको हो, तल अलि झार न, ठ्याक्कै हातको हो, ठ्याक्कै।
ए ए नि ए
ए
है हात जस्तो ठ्याक्कै छ। आर्टिस्टले भेटाउनेले हातै बनाइदिन्छ होला मजाले।
बनाइहाल्छ नि यो त, के के बनाउँछ बनाउँछ नि आर्टिस्टले खतरा।
हजुर अब नङ्ग्रे आइपुग्नु लाग्यो।
अँधेरो भइगयो त हौ जङ्गल त
पानी पर्ला जस्तो है,
हो, पार गरियो, क्रस गरियो, एकछिन आराम गरेर तलतिर पनि जङ्गल छ एउटा।
पार गऱ्यो, क्रस गऱ्यो। हजुर
अब योदेखि माथितिरको जङ्गल सल्लाहको जङ्गल हो, यता तलतिर अब अर्कै खोल्मे सोल्मे उत्तिस कटुसको जङ्गल, कटुसको जङ्गल हो।
सानो सानो जङ्गल पातले।
जङ्गलको डिफ्रेन्स यहाँबाट छुट्टिन्छ, तलतिर माथि, माथिबाट अनि माथि छुट्टिन्छ।
ए अँ यताको सानो सानो रुखको घाँस चाहिँ टन्नै बस्दै छैन है।
हेर न घाँस अब कसैले बस्नु, कसैको बस्नु छैन।
आमामा घाँस चाहिँ हो।
पहिला यति बेला है हामी सानोमा त्यो डाँडैभरि बस्नु हुन्छ अब
एउटा पाँडा चाहिँ भयो यता खेदी ल्याउनु पर्ने के, आफै चढ्थ्यो भरे झर्थ्यो।
हो। त्यो त अनि हेर त घाँस किन यता खेद्नु, तलतिर टन्नै छ नि।
घाँस त तलतिर पनि छ घाँस त
कसको छ र खोइ बस्ती छैन अहिले मान्छेले दुःख गर्नै छोडो
छैन अहिले त, छोड्यो। शौकिन भयो सबै, हल्का फुल्का काम गर्ने, मिठाई खाने होइन।
शौखिन भयो। पहिला जस्तो होइन कि अहिले छैन।
अनि बसौँ न त एकछिन, ल त्यहाँ आराम गर्ने, यहाँ है आराम।
एकछिन थाकियो कसम, म त थाकेँ लास्ट।
थाक्यो, थाक्नु अब रेस्ट गर्नुहोस् न गएर।
ठिक भयो, यस्तै भयो।
स्वास्थ्यलाई राम्रो भयो साह्रै नै, पेट पनि घटेछ हौ, फ्ल्याट भए जस्तो छ त पेट पनि।
आमामा कहाँ घट्नु।
जुका हो यो, आहा खरी जुका यस्तो पाइन्छ हाम्रो गाउँघरमा चाहिँ जुका।
जुक्का जुक्का चाहिँ यस्तो हुन्छ। यो चाहिँ शरीर राम्रो, यसले चाहिँ खराब खुन मात्रै खान्छ अरे।
लिच थेरापी गर्छ अरे होइन,
लिच थेरापी यहाँ खुवायो भने यसले चाहिँ बडीबाट अनावश्यक हुन्छ नि त्यो ब्लडहरू, जुन चाहिँ अनावश्यक नचाहिने नकारात्मक ब्लडहरू मात्रै खाँदो रहेछ क्या जुक्काले चाहिँ खास।
खान्छ, खराब खुनहरू चाहिँ खाइदिने,
त्यही भएर यसलाई त खुवाउनै राम्रो हो। यसले दुख्छ भन्दा नि घिन लाग्छ।
दुख्छ भने चिलाउँछ पनि, घाउ पो हुन्छ।
थाकियो अब।
लाग्यौँ अब हामी। असारे फलेछ हौ दाजु, आमा
असारे यो चाहिँ पाकेपछि त है कम्ती मिठो हुन्छ यो त, तर पाकेको कहिले पाक्यो त?
हेत्तेरिका, असारे चाहिँ जोड पाकेछ हौ।
दामी हो।
ल गाउँ देखियो अब चाहिँ, गाउँ देखियो है।
गाउँदेखि आइपुग्यो,
ठ्याक्कै गाउँहरू आम्मा
अब चाहिँ आइपुग्यो।
आइपुग्यो। ल अब चाहिँ दिवा दाजु र हामी आइपुग्यौँ हाम्रो फार्म हाउसमा।
कति बजे आइपुग्यो भने नि ठ्याक्कै 4 बज्यो।
मौसम पनि हजुर हजुर
बिहान 6 बजे हिँडेको, 6 बजे हिँडेको हामी होइन, ठ्याक्कै 4 बज्यो।
ठ्याक्कै 4 है। हजुर भनेपछि
हिँडाइ चाहिँ हामी पनि सकिने हो यतिको।
हाम्रो राम्रो हो। हजुर
उस्तो कहाँ सक्छ त्यो नि हेर्नु त कहाँ पुगेर आइयो,
हो नि, आज चाहिँ कस्तो खुलेको छ है मौसमहरू। यहाँ कहाँ कहाँ नि धेरै माथिबाट नि दाजु,
त्यो दामी भएछ। तर मौसमले साथ दियो।
मौसमले त राम्रो साथ दियो।
बिहान जाँदा चाहिँ अलिक पानी परेछ हो।
हजुर हो दाजु। हे फर्क भनिदेऊ न रही मैलाले गाउँै छोड्यो रे।
बुहारी पनि ठ्याक्कै आउनुभएछ तल, बुहारी पनि आउनुभएछ तल।
हजुर ए अँ रहेछ ठ्याक्कै शर्मिला पनि चामल लिनु गएको रहेछ, चामल लिनु
के लिनु जानुभएको? ए ठ्याक्कै आइपुग्नु भएछ, सल्लाह गरेर
सल्लाह गरे यस्तै। शर्मिला पनि चामल लिनु गएको रहेछ गाउँतिर, चामल ल्याएको है। ए
ठ्याक्कै आइपुग्नु भएछ। हामी पनि ट्याक्कै आएको त, बुहारी पनि आइपुग्नु।
अँ हामी पनि आइपुग्यौँ। बसौँ दाजु अब चाहिँ
मस्त थाकियो कसममा चाहिँ, लास्टै थाकेँ।
थाक्नुभयो, आमामा थाक्नु हो नि, गल्नुभयो।
आमामामा हिँडाइ त अनि यत्तिको त हो नि त।
अँ हिँडाइ चाहिँ दाजुको पनि होइन, काठमाडौँ बसेर पनि तक्रायो क्या तपाईँ।
म हिँड्ने नै हो, 40 वर्ष पुग्यो।
पहिले पनि आउनुहुन्थ्यो अनि हामी हिँड्थ्यौँ, हिँड्नुहुन्थ्यो दाजु, अझै पनि हिँड्नै हुँदो रहेछ। हजुर शर्मिला पनि आइपुग्यो। ल चामल हो यो, फुटाएर ल्याएको हो?
बुहारी पनि
पिठो लिएको
ए चामल चाहिँ होइन,
के आउनु भएछ बुहारी,
पनि अलिकति
पिसाएर ल्याएको?
पिसिराखेको नि
कहिले पिसेको?
नानी बिसाउनुहोस् न त।
यो अस्तिको हुन्छ आइपुग्नु भएछ नि।
ए ले पिसाउ। ल आइपुग्यौँ है।
ठिक्कै आइपुगेन हामी अहिले, तपाईँ पनि तल देखियो, हामी पनि माथिबाट झरियो।
ल
खर्का पानी खुट्टा धुन जानु पऱ्यो है।
बिसाउनु खुट्टा धुनु जानु दाजु।
ल
ए उकालोमा नि
आमा गलेको होइन उकालोमा। ल
कम्ता चर्को घाम लागेन त।
घाम त लाग्यो नि। आमा मौसम कस्तो राम्रो खुल्यो।